नमस्कार, लेसन 21 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। यस लेसनमा हामी केही महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पढ्नेछौँ। यस लेसनमा हामी फुचुकै प्लस तोमोइमासको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ जस्तो लाग्छ। त्यस्तै अर्को छ फुचुकै प्लस इएक्जेटिभ प्लस तो ओमोइमास, यसको अर्थ पनि जस्तो लाग्छ। त्यस्तै यस लेसनमा अर्को पनि पढ्नेछौँ फुचुकै प्लस ना एक्जेटिभ अथवा नाउन प्लस तो ओमोइमास, यसको अर्थ पनि जस्तो लाग्छ। त्यस्तै यस लेसनमा हामी अर्को पनि पढ्नेछौँ फुचुकै प्लस तो इमासिता। फुचुकै प्लस तो इमासिता भनेको चाहिँ भनेर भनेको थिए अथवा भनेर भने, यो चाहिँ मास फर्मको फुचुकै। त्यस्तै अर्को छ एक्जेटिभ फुचुकै प्लस तो इमासिता, यसको पनि अर्थ भनेर भनेको थिए अथवा भनेर भने। त्यस्तै अर्को पनि पढ्नेछौँ एक्जेटिभ अथवा नाउन फुचुकै प्लस तो इमासिता, यसको अर्थ पनि भनेर भने अथवा भनेर भनेको थिए भन्ने लाग्छ। सुरुवात भने हामी मास फुचुकै प्लस तोइमासिताबाट गर्नेछौँ। यो फुचुकै प्लस तोइमासिताको अर्थ चाहिँ जस्तो लाग्छ। योभन्दा अघिल्लो लेसनमा चाहिँ हामीहरूले मासको तैनैकै र फुचुकैको बारेमा पढ्यौँ। त्यस्तै एक्जेटिभ, इएक्जेटिभ र ना एक्जेटिभको तैनैकै र फुचुकैको दुईटैको बारेमा पढ्यौँ भने नाउनको बारेमा पनि तैनैकै र फुचुकैको बारेमा पढ्यौँ। यस लेसनमा चाहिँ हामी मासको फुचुकै प्लस तो ओमोइमासको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ जस्तो लाग्छ। केही पनि कुराहरू जस्तो लाग्छ भन्नु पर्यो भने यसको प्रयोग हुन्छ। जस्तै म चाहिँ अर्को हप्ता जापानतिर जान्छु जस्तो लाग्छ भन्नु पर्यो भने यसको प्रयोग हुन्छ। अब हामी केही भर्बहरूलाई फुचुकै प्लस तो ओमोइमास फर्ममा बनाएर हेर्नेछौँ। हामीहरूले भर्बको कुरा गर्दाखेरि प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट, पास्ट नेगेटिभ चारवटाकै बारेमा कुरा गरिरहेको हुन्छौँ। उदाहरणको लागि मैले ताबेमास भर्बलाई लिएँ। ताबेमासको अर्थ चाहिँ खान्छु। अब हामी ताबेमासलाई फुचुकै प्लस तोमोइमासमा परिवर्तन गरेर हेर्नेछौँ। ताबेमासको फुचुकै भनेको ताबेरु, ताबेरु प्लस तोमोइमास, ताबेरु प्लस तोमोइमास भनेको चाहिँ खान्छु जस्तो लाग्छ। हामीहरूले भर्बको प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभलाई कसरी फुचुकै फर्ममा लैजाने त्यसको बारेमा त पढिसकेका छौँ। ताबेरु तोमोइमास भनेको खान्छु जस्तो लाग्छ, यो चाहिँ प्रेजेन्टमा भयो। त्यस्तै अब यसलाई प्रेजेन्ट नेगेटिभमा बनाउँदाखेरि ताबेनाई तो ओमोइमास, ताबेनाई तो ओमोइमास भनेको चाहिँ खादिन जस्तो लाग्छ। ताबेमासको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको चाहिँ ताबेनाई, ताबेनाई प्लस तोमोइमास, खादिन जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्टमा लैजाँदाखेरि ताबेता तो ओमोइमास, ताबेता तो ओमोइमास भनेको खाएको थिए जस्तो लाग्छ। ताबेमासको पास्ट फुचुकै भनेको ताबेता, ताबेता प्लस तोमोइमास, खाएको थिए जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा बनाउँदाखेरि ताबेनाखात्ता तो ओमोइमास, ताबेनाखात्ता तो ओमोइमास भनेको खाएको थिइन जस्तो लाग्छ। ताबेमासको पास्ट नेगेटिभ फुचुकै भनेको ताबेनाखात्ता प्लस तो ओमोइमास, खाएको थिइन जस्तो लाग्छ। कुनै पनि कार्य अथवा क्रियाहरू गरे जस्तो लाग्छ अथवा भए जस्तो लाग्छ भन्नु पर्यो भने चाहिँ यो मासको फुचुकै प्लस तोमोइमासको प्रयोग हुन्छ। अब हामी अर्को पनि एउटा भर्बलाई यो फुचुकै प्लस तोमोइमास फर्ममा बनाएर हेर्नेछौँ। यहाँ हामीहरूले इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। इकिमासको प्रेजेन्ट फुचुकै भनेको इकु, इकु प्लस तो ओमोइमास, इकु प्लस तो ओमोइमास भनेको चाहिँ जान्छु जस्तो लाग्छ। जान्छु जस्तो लाग्छ भन्नु पर्यो भने इकु तो ओमोइमास, यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्नु पर्यो भने इकानाई तो ओमोइमास, इकानाई तो ओमोइमास भनेको जाँदिन जस्तो लाग्छ। इकिमासको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको इकानाई, इकानाई प्लस तोमोइमास जाँदिन जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्टमा भन्नु पर्यो भने इत्ता तोमोइमास, इत्ता तोमोइमास भनेको गएको थिए जस्तो लाग्छ। इकिमासको पास्ट फुचुकै भनेको इत्ता, इत्ता प्लस तोमोइमास गएको थिए जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा भन्नु पर्यो भने इकानाखात्ता तोमोइमास, इकानाखात्ता तोमोइमास भनेको गएको थिइनँ जस्तो लाग्छ। यसमा हामीहरूले इकिमासलाई पास्ट नेगेटिभ फुचुकैमा परिवर्तन गर्यौँ, इकानाखात्ता प्लस तोमोइमास गएको थिइनँ जस्तो लाग्छ। यसरी नै तपाईहरूले जस्तो लाग्छ भन्नु पर्यो भने यो मास फुचुकै प्लस तोमोइमासको स्ट्रक्चर प्रयोग गर्न सक्नुहुनेछ। अब हामी यो मास फुचुकै प्लस तोमोइमासको प्रयोग गरेर केही सेन्टेन्स पनि बनाउनेछौँ। जस्तै हामीहरू एउटा सेन्टेन्स बनाऊँ, म चाहिँ अर्को हप्ता जापानतिर जान्छु जस्तो लाग्छ भन्नु पर्यो भने वातासी वा राइस्यु निहोन ए इकु तोमोइमास, म चाहिँ अर्को हप्ता जापानतिर जान्छु जस्तो लाग्छ। त्यस्तै अब यसैलाई म चाहिँ अर्को हप्ता जापानतिर जाँदिन जस्तो लाग्छ भन्नु पर्यो भने वातासी वा राइस्यु निहोन ए इकानाई तोमोइमास, म चाहिँ अर्को हप्ता जापानतिर जाँदिन जस्तो लाग्छ। त्यस्तै अब हामी ई एडजेक्टिभ फुचुकै प्लस तोमोइमास जस्तो लाग्छ, यसको अर्थ पनि जस्तो लाग्छ नै हुन्छ। अघि चाहिँ हामीहरूले मास फुचुकै प्लस तोमोइमासको बारेमा पढ्यौँ भने हामीहरू चाहिँ यसमा ई एडजेक्टिभ फुचुकै प्लस तोमोइमासको बारेमा पढ्नेछौँ। हामीहरूले ई एडजेक्टिभ भन्ने बित्तिकै प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ यिनीहरूको बारेमा कुरा गरिरहेका हुनेछौँ। अब हामी केही एडजेक्टिभलाई यो फुचुकै प्लस तोमोइमास फर्ममा बनाएर हेर्नेछौँ। उदाहरणको लागि ओकी यी एडजेक्टिभलाई हामीहरूले लिएका छौँ। ओकीको अर्थ चाहिँ ठुलो, ओकी तोमोइमास भनेको ठुलो छ जस्तो लाग्छ। यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि ओकी कुनाई तोमोइमास, ओकी कुनाई तोमोइमास भनेको ठुलो छैन जस्तो लाग्छ। ओकीको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको ओकी कुनाई प्लस तोमोइमास, ओकी कुनाई तोमोइमास भनेको ठुलो छैन जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्टमा लैजाँदाखेरि ओकी खात्ता तोमोइमास, ओकी खात्ता तोमोइमास भनेको ठुलो थियो जस्तो लाग्छ। ओकीको पास्ट फुचुकै भनेको ओकी खाता प्लस तोमोइमास, ओकी खाता तोमोइमास भनेको ठुलो थियो जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा लैजाँदाखेरि ओकी कुनाखात्ता तोमोइमास, ओकी कुनाखात्ता तोमोइमास भनेको ठुलो थिएन जस्तो लाग्छ। ओकीको पास्ट नेगेटिभ भनेको ओकी कुनाखाता प्लस तोमोइमास, ओकी कुनाखाता तोमोइमास ठुलो थिएन जस्तो लाग्छ। मैले यहाँ तपाईहरूलाई सजिलो होस् भनेर प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा बनाएको छु। तपाईहरूले पनि अन्य यी एडजेक्टिभहरूलाई यसरी नै प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यस्तै हामीहरू अर्को पनि एउटा एडजेक्टिभलाई बनाएर हेर्नेछौँ। हामीहरूले यहाँ लिएका छौँ यी अथवा योइ, यसको अर्थ चाहिँ राम्रो भन्ने लाग्छ। तपाईहरूले यी र योइमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि प्रेजेन्टमा भन्दाखेरि यीको प्रयोग हुन्छ भने प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा चाहिँ योइको प्रयोग गरिन्छ। इतो ओमोइमास, इतो ओमोइमास भनेको राम्रो छ जस्तो लाग्छ। यो चाहिँ प्रेजेन्टमा भयो, प्रेजेन्टमा भएकाले यीको प्रयोग गर्यौँ।
अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि योकुनाई तो ओमोइमास, योकुनाई तो ओमोइमास भनेको राम्रो छैन जस्तो लाग्छ। जहिले पनि प्रेजेन्टमा भन्दाखेरि ई को प्रयोग हुन्छ भने प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा भन्दाखेरि योइको प्रयोग गरिन्छ। योइको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको योकुनाई, योकुनाई प्लस तो ओमोइमास, राम्रो छैन जस्तो लाग्छ। अब यसलाई पास्टमा भन्दाखेरि यो खात्ता तो ओमोइमास, यो खात्ता तो ओमोइमास भनेको राम्रो थियो जस्तो लाग्छ। योइको पास्ट फुचुकै भनेको यो खात्ता प्लस तो ओमोइमास, यो खात्ता तो ओमोइमास, राम्रो थियो जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि यो कुना खात्ता तो ओमोइमास, यो कुना खात्ता तो ओमोइमास भनेको राम्रो थिएन जस्तो लाग्छ। योइको पास्ट नेगेटिभ फुचुकै भनेको यो कुना खात्ता प्लस तो ओमोइमास, यो कुना खात्ता तो ओमोइमास राम्रो थिएन जस्तो लाग्छ। अब हामी यी एडजेक्टिभ फुचुकै प्लस तो ओमोइमासको प्रयोग गरेर केही सेन्टेन्स पनि बनाउने छौँ। जस्तै अब हामी एउटा सेन्टेन्स बनाऊँ, यो किताब चाहिँ राम्रो छ जस्तो छ अथवा यो बुक चाहिँ राम्रो छ जस्तो छ भन्नु पर्यो भने कोनो होन वा इ तो ओमोइमास, यो किताब चाहिँ राम्रो छ जस्तो छ। अब यसैलाई यो किताब चाहिँ राम्रो छैन जस्तो छ भन्नु पर्यो भने कोनो होन वा यो कुनाई तो ओमोइमास, यो किताब चाहिँ राम्रो छैन जस्तो छ। यसरी नै तपाईहरूले पनि अन्य सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। त्यस्तै अब हामी अर्को पढ्नेछौँ ना एडजेक्टिभ अथवा नाउन फुचुकै प्लस तो ओमोइमास, यसको अर्थ पनि जस्तो लाग्छ नै हुन्छ। यसमा हामीहरूले ना एडजेक्टिभ र नाउनलाई किन सँगै राख्यौँ भन्दाखेरि यो ना एडजेक्टिभ र नाउनको स्ट्रक्चर एउटै भएर सँगै राखेर बनाएको ना एडजेक्टिभ अथवा नाउन फुचुकै प्लस तो ओमोइमास। सुरुमा हामी ना एडजेक्टिभलाई यो फुचुकै प्लस तो ओमोइमास फर्ममा बनाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले सिजुका ना एडजेक्टिभलाई लिएका छौँ। सिजुकाको अर्थ चाहिँ शान्त। यसमा पनि ना एडजेक्टिभ भन्नाले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभको बारेमा कुरा गरिएको हुन्छ। अब हामी सिजुकालाई फुचुकै प्लस तोमोइमासमा प्रयोग गरेर हेर्नेछौँ। सिजुका दा तोमोइमास, सिजुका दा तोमोइमास भनेको शान्त छ जस्तो लाग्छ। यो चाहिँ प्रेजेन्टमा भयो। सिजुकाको प्रेजेन्ट फुचुकै भनेको सिजुका दा प्लस तोमोइमास, शान्त छ जस्तो लाग्छ। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि सिजुका ज्यानाई तो ओमोइमास, सिजुका ज्यानाई तो ओमोइमास भनेको शान्त छैन जस्तो लाग्छ। सिजुका ना एडजेक्टिभको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको सिजुका ज्यानाई प्लस तोमोइमास, सिजुका ज्यानाई तोमोइमास भनेको शान्त छैन जस्तो लाग्छ। अब यसलाई पास्टमा भन्दाखेरि सिजुका दात्ता तो ओमोइमास, सिजुका दात्ता तो ओमोइमास भनेको शान्त थियो जस्तो लाग्छ। सिजुका ना एडजेक्टिभको पास्ट फुचुकै भनेको सिजुका दात्ता प्लस तोमोइमास, सिजुका दात्ता तो ओमोइमास भनेको शान्त थियो जस्तो लाग्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि सिजुका ज्यानाखात्ता तो ओमोइमास, सिजुका ज्यानाखात्ता तो ओमोइमास भनेको शान्त थिएन जस्तो लाग्छ। सिजुकाको पास्ट नेगेटिभ फुचुकै भनेको सिजुका ज्यानाखात्ता प्लस तोमोइमास, सिजुका ज्यानाखात्ता तो ओमोइमास शान्त थिएन जस्तो लाग्छ। अब हामी ना एडजेक्टिभ फुचुकै प्लस तोमोइमासको प्रयोग गरेर केही सेन्टेन्स बनाउने छौँ। जस्तै हामी अब एउटा सेन्टेन्स बनाऊँ, यो पसल चाहिँ शान्त छ जस्तो लाग्छ भन्नु पर्यो भने कोनो मिसे वा सिजुका दा तो ओमोइमास। कोनो मिसे वा सिजुका दा तो ओमोइमास भनेको यो पसल चाहिँ शान्त छ जस्तो लाग्छ। अब हामी नाउन फुचुकै प्लस तो ओमोइमास जस्तो लाग्छ, अब हामी यसको बारेमा पढ्नेछौँ। हामीहरूले उदाहरणको लागि यासुमी नाउनलाई लिएका छौँ। यासुमीको अर्थ चाहिँ बिदा अथवा छुट्टी। यसमा पनि नाउन भन्नाले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ यिनीहरूको बारेमा कुरा गरिएको हुन्छ। ना एडजेक्टिभ र नाउनको चाहिँ एउटै स्ट्रक्चर प्रयोग गरिन्छ। यासुमी दा तो ओमोइमास, यासुमी दा तो ओमोइमास भनेको बिदा छ जस्तो लाग्छ। यो चाहिँ प्रेजेन्टमा भयो। यासुमीको प्रेजेन्ट फुचुकै भनेको यासुमी दा प्लस तो ओमोइमास, यासुमी दा तो ओमोइमास बिदा छ जस्तो लाग्छ। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि यासुमी ज्यानाई तो ओमोइमास, यासुमी ज्यानाई तो ओमोइमास भनेको बिदा छैन जस्तो लाग्छ। यासुमीको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको यासुमी ज्यानाई प्लस तो ओमोइमास, यासुमी ज्यानाई तो ओमोइमास भनेको बिदा छैन जस्तो लाग्छ। अब यसलाई पास्टमा भन्दाखेरि यासुमी दात्ता तो ओमोइमास, यासुमी दात्ता तो ओमोइमास बिदा थियो जस्तो लाग्छ। यासुमीको पास्ट फुचुकै भनेको यासुमी दात्ता प्लस तो ओमोइमास, यासुमी दात्ता तो ओमोइमास भनेको बिदा थियो जस्तो लाग्छ। अब यसलाई पास्टमा भन्दाखेरि यासुमी ज्यानाखात्ता तो ओमोइमास, यासुमी ज्यानाखात्ता तो ओमोइमास बिदा थिएन जस्तो लाग्छ। यो चाहिँ पास्ट नेगेटिभमा भयो। यसरी नै जस्तो लाग्छ भन्नु पर्यो भने यो स्ट्रक्चरको प्रयोग गरिन्छ। त्यस्तै अब हामी फुचुकै प्लस तोइमासिताको बारेमा पढ्नेछौँ। यो फुचुकै प्लस तोइमासिता भनेको के हो भन्दाखेरि भनेर भने अथवा भनेर भनेको थिए अर्थ लाग्दछ। इमास भनेको चाहिँ भन्छु। अब इमासको पास्ट चाहिँ इमासिता। फुचुकै प्लस तो इमासिता भनेर भने अथवा भनेर भनेको थिए। यो चाहिँ हामी मास फर्म, एडजेक्टिभ र नाउन यिनी तिनटैको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी मास फर्मबाट गर्नेछौँ। मास फुचुकै प्लस तोइमासिता भनेर भनेको थिए। अब हामी केही भर्बहरूलाई यो फुचुकै प्लस तोइमासितामा बनाएर हेर्नेछौँ। उदाहरणको लागि ओकिमास भर्बलाई लिएका छौँ। ओकिमासको अर्थ चाहिँ उठ्छु। ओकिरु तोइमासिता, ओकिरु तोइमासिता भनेको उठेको छु भनेर भनेको थिए अथवा उठेको छु भनेर भने। यो चाहिँ प्रेजेन्टमा भयो। ओकिमासको प्रेजेन्ट फुचुकै भनेको ओकिरु तोइमासिता, ओकिरु तोइमासिता उठेको छु भनेर भनेको थिए अथवा उठेको छु भनेर भने। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दा ओकिनाई तोइमासिता, ओकिनाई तोइमासिता भनेको उठ्दिन भनेर भने अथवा उठ्दिन भनेर भनेको थिए। ओकिमासको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको ओकिनाई, ओकिनाई तो इमासिता उठ्दिन भनेर भने। त्यस्तै अब यसलाई पास्टमा भन्दा ओकित्ता तो इमासिता, ओकित्ता तो इमासिता भनेको उठेको थिए भनेर भने। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि ओकिनाखाता तोइमासिता, ओकिनाखाता तोइमासिता भनेको उठेको थिइनँ भनेर भनेको थिए अथवा उठेको थिइनँ भनेर भने। त्यस्तै हामीहरू अर्को पनि भर्बलाई उदाहरण बनाएर हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। इकुतो इमासिता, इकुतो इमासिता भनेको जान्छु भनेर भनेको थिए अथवा जान्छु भनेर भने। त्यस्तै यसको प्रेजेन्ट नेगेटिभ चाहिँ इकानाई तोइमासिता, इकानाई तोइमासिता भनेको जादिन भनेर भनेको थिएँ अथवा जादिन भनेर भने। अब यसलाई पास्टमा भन्दाखेरि इत्ता तोइमासिता, इत्ता तोइमासिता भनेको गएको थिएँ भनेर भनेको थिएँ अथवा गएको थिएँ भनेर भने। त्यस्तै यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि इकानाखाता तोइमासिता, इकानाखाता तोइमासिता भनेको गएको थिइनँ भनेर भनेको थिएँ अथवा गएको थिइनँ भनेर भने। त्यस्तै अब यसलाई हामी केही सेन्टेन्स पनि बनाएर हेर्नेछौँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ, मैले चाहिँ बुवालाई जापानतिर जान्छु भनेर भनेको थिएँ भन्नु पर्यो भने वातासी वा चिची नि निहोन ए इकुतो इमासिता, मैले चाहिँ बुवालाई जापानतिर जान्छु भनेर भनेको थिएँ। अब यसैलाई मैले चाहिँ बुवालाई जापानतिर जान्छु भनेर भनेको थिइनँ भन्नु पर्यो भने वातासी वा चिची नि निहोन ए इकानाई तोइमासिता, मैले चाहिँ बुवालाई जापानतिर जान्छु भनेर भनेको थिइनँ। यसरी नै तपाईहरूले पनि अन्य सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। त्यस्तै अब हामी एडजेक्टिभ फुचुकै प्लस तोइमासिताको बारेमा पढ्नेछौँ। यसको अर्थ पनि भनेर भनेको थिए नै लाग्दछ। यसलाई पनि हामी प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा बनाउनेछौँ। अब हामी यी एडजेक्टिभलाई फुचुकै प्लस तोइमासिता फर्ममा बनाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले यासुईलाई लिएका छौँ। यासुईको अर्थ चाहिँ सस्तो। यासुइतो इमासिता, यासुइतो इमासिता भनेको सस्तो छ भनेर भनेको थिए अथवा सस्तो छ भनेर भने। यो चाहिँ प्रेजेन्टमा भयो। यासुइतो इमासिता सस्तो छ भनेर भनेको थिए। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि यासुकुनाइतो इमासिता, यासुकुनाइतो इमासिता भनेको सस्तो छैन भनेर भनेको थिए अथवा सस्तो छैन भनेर भने। अब यसलाई पास्टमा भन्दाखेरि यासुखातातो इमासिता, यासुखातातो इमासिता भनेको सस्तो थियो भनेर भनेको थिए अथवा सस्तो थियो भनेर भने। अब यसैलाई पास्ट नेगेटिभमा भन्दाखेरि यासुकुनाखातातो इमासिता, यासुकुनाखातातो इमासिता भनेको सस्तो थिएन भनेर भनेको थिए अथवा सस्तो थिएन भनेर भने। त्यस्तै अब हामी अर्को पनि एउटा ई एडजेक्टिभलाई उदाहरणको रूपमा हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले ई अथवा योईलाई लिएका छौँ। ई अथवा योईको अर्थ चाहिँ राम्रो छ। हामीहरूले अघि पनि भनेका छौँ, प्रेजेन्टमा छ भने ई को प्रयोग हुन्छ भने प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा छ भने चाहिँ योईको प्रयोग गर्नुपर्छ। ई तो इमासिता भनेको राम्रो छ भनेर भने अथवा राम्रो छ भनेर भनेको थिए। यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि यो कुनाइतो इमासिता, यो कुनाइतो इमासिता भनेको राम्रो छैन भनेर भनेको थिए अथवा राम्रो छैन भनेर भने। अब यसलाई पास्टमा भन्दाखेरि यो खाता तो इमासिता, यो खाता तो इमासिता भनेको राम्रो थियो भनेर भनेको थिए अथवा राम्रो थियो भनेर भने। अब यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि यो कुना खाता तो इमासिता, यो कुना खाता तो इमासिता भनेको राम्रो थिएन भनेर भने अथवा राम्रो थिएन भनेर भनेको थिए। अब हामी यो ई एडजेक्टिभ फुचुकै प्लस तो इमासिताको प्रयोग गरेर केही सेन्टेन्स बनाउनेछौँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ, यो नयाँ ब्याग चाहिँ राम्रो छ भनेर भनेलाई चाहिँ कसरी भन्ने? कोनो आतारासी खाबान वा इतो इमासिता, यो नयाँ ब्याग चाहिँ राम्रो छ भनेर भने अथवा यो नयाँ ब्याग चाहिँ राम्रो छ भनेर भनेको थिए। यसरी नै तपाईहरूले अन्य सेन्टेन्सहरू पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब हामी ना एडजेक्टिभ अथवा नाउन फुचुकै प्लस इमासिताको बारेमा पढ्नेछौँ। यसको अर्थ पनि भनेर भने अथवा भनेर भनेको थिए नै लाग्दछ। यो ना एडजेक्टिभ र नाउनमा चाहिँ एउटै स्ट्रक्चर प्रयोग हुन्छ। अब हामी ना एडजेक्टिभको बारेमा पढ्नेछौँ। ना एडजेक्टिभ फुचुकै प्लस इमासिता भनेर भनेको थिए। उदाहरणको लागि हामीहरूले हिमालाई लिएका छौँ। हिमाको अर्थ चाहिँ फुर्सद अथवा फ्री। हिमा दातो इमासिता, हिमा दातो इमासिता भनेको फुर्सद छ भनेर भनेको थिए अथवा फुर्सद छ भनेर भने। हिमाको प्रेजेन्ट फुचुकै भनेको हिमादा, हिमादा प्लस तो इमासिता फुर्सद छ भनेर भने। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि हिमा ज्यानाइतो इमासिता, हिमा ज्यानाइतो इमासिता भनेको फुर्सद छैन भनेर भनेको थिए अथवा फुर्सद छैन भनेर भने। अब यसलाई पास्टमा भन्दाखेरि हिमा दात्ता तो इमासिता, हिमा दात्ता तो इमासिता भनेको फुर्सद थिए भनेर भनेको थिए अथवा फुर्सद थिए भनेर भने। अब यसैलाई पास्ट नेगेटिभमा भन्दाखेरि हिमा ज्यानाखाता तो इमासिता, हिमा ज्यानाखाता तो इमासिता भनेको फुर्सद थिएन भनेर भने अथवा फुर्सद थिएन भनेर भनेको थिए। त्यस्तै अब हामी नाउन फुचुकै प्लस तो इमासिता भनेर भनेको थिए अथवा भनेर भने यसको बारेमा पढ्नेछौँ। उदाहरणको लागि हामीहरूले यासुमी नाउनलाई लिएका छौँ। यसको अर्थ चाहिँ बिदा। यासुमिदा तो इमासिता, यासुमिदा तो इमासिता भनेको बिदा छ भनेर भने अथवा बिदा छ भनेर भनेको थिए। यो चाहिँ प्रेजेन्टमा भयो। यासुमीको प्रेजेन्ट फुचुकै भनेको यासुमिदा, यासुमिदा तो इमासिता बिदा छ भनेर भने। अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि यासुमी ज्यानाइतो इमासिता, यासुमी ज्यानाइतो इमासिता बिदा छैन भनेर भने अथवा बिदा छैन भनेर भनेको थिए। अब यसैलाई पास्टमा भन्दाखेरि यासुमी दाता तो इमासिता, यासुमी दाता तो इमासिता भनेको बिदा थियो भनेर भने अथवा बिदा थियो भनेर भनेको थिए। त्यस्तै यसलाई पास्ट नेगेटिभमा भन्दाखेरि यासुमी ज्यानाखाता तो इमासिता, यासुमी ज्यानाखाता तो इमासिता भनेको बिदा थिएन भनेर भने अथवा बिदा थिएन भनेर भनेको थिए। यसरी नै तपाईहरूले अन्य भर्बहरू, एडजेक्टिभ, नाउनहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 22 को ग्रामरमा तपाईहरूलाई स्वागत छ। यस लेसनमा मुख्यतया हामी नाउन मोडिफिकेसन र लगाउने सम्बन्धी के लगाउँदा के भन्ने त्यसको बारेमा पढ्नेछौँ भने अन्य महत्त्वपूर्ण ग्रामेटिकल कुरा पनि पढ्नेछौँ। सुरुवात भने हामी नाउन मोडिफिकेसन अर्थात् नाम परिमार्जनबाट गर्नेछौँ। यो नाउन मोडिफिकेसन अर्थात् नाम परिमार्जनमा हामी चाहिँ नाउनलाई कसरी सेन्टेन्समा परिवर्तन गर्ने अथवा मोडिफाई गर्ने त्यसको बारेमा सिक्नेछौँ। यसमा चाहिँ हामी विशेष गरी नाउनलाई मोडिफिकेसन गर्ने तरिकाहरूको बारेमा पढ्नेछौँ। हामीहरूले सुरुका लेसनहरूमा नै साधारण तरिकाले नाउनलाई मोडिफिकेसन गर्न सिकिसकेका छौँ अथवा त्यसको बारेमा पढिसकेका छौँ। जस्तै हामीहरूले सुरुवाती चरणमा पढेका थियौँ खाबान झोला भयो। अब त्यसलाई अलिकति मोडिफिकेसन गर्दा रामु सानो खाबान, रामजीको चाहिँ खाबान झोला अथवा ब्याग, किरैना खाबान सुन्दर ब्याग, फुरुई खाबान पुरानो ब्याग। यसरी हामीहरूले साधारण तरिकाले नाउनहरूको मोडिफिकेसन गर्न पढेका थियौँ अथवा जानेका थियौँ।
यो नाउन आउँदा चाहिँ मुख्यतया दुईवटा प्रश्नहरू आउने गर्दछ, कस्तो र कुन, what kind of noun, which noun। हामीहरूले चाहिँ अहिलेसम्म नाउनको बारेमा पढ्दाखेरि नाउनको पछाडि भर्बको प्रयोग गर्थ्यौँ भने अब हामी यो लेसनमा चाहिँ नाउनलाई मोडिफाई गरेर भर्बको पछाडि चाहिँ नाउनलाई राख्छौँ। हामीहरूले अहिलेसम्म नाउनको बारेमा पढ्दाखेरि नाउनलाई चाहिँ अगाडि राखिन्थ्यो भने भर्बलाई पछाडि राखेर पढ्थ्यौँ। अब भने हामी भर्बलाई अगाडि राख्छौँ र नाउनलाई मोडिफिकेसन गरेर पछाडि राखेर पढ्नेछौँ। यो लेसनमा हामी भर्बबाट नाउनलाई मोडिफाई गर्ने तरिकाको बारेमा पढ्नेछौँ भने एडजेक्टिभबाट पनि नाउनलाई मोडिफाई गर्ने तरिका पढ्नेछौँ। एडजेक्टिभमा इएक्जेक्टिभ र ना एडजेक्टिभ दुवैबाट नाउनलाई मोडिफिकेसन गर्ने तरिकाको बारेमा पनि पढ्नेछौँ। सुरुमा चाहिँ हामी भर्बबाट नाउनलाई मोडिफिकेसन गर्ने तरिकाको बारेमा पढ्नेछौँ। हामीहरूले भर्बबाट नाउनलाई मोडिफाई गर्ने तरिका पढ्दै गर्दाखेरि एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, जहिले पनि यसमा चाहिँ भर्ब प्लेन फर्ममा हुनुपर्दछ। अब हामी भर्बबाट नाउनलाई मोडिफिकेसन गर्ने तरिकाको बारेमा पढ्नेछौँ। उदाहरणको लागि हामीहरूले यहाँ नाउनको रूपमा हितो अर्थात् मान्छे, व्यक्तिलाई लिएका छौँ। यसमा पनि तपाईहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ यिनीहरूमा बनाउने छु। जस्तै अब हामी एउटा प्रेजेन्टमा भर्बबाट नाउनलाई मोडिफिकेसन गर्ने तरिकाको बारेमा हेरौँ। जस्तै निहोन्गो हो बेन्क्यो सुरु हितो, निहोन्गो हो बेन्क्यो सुरु हितो भनेको जापानी भाषा अध्ययन गर्ने मान्छे। हामीहरूले साधारणतया नाउन पढ्दाखेरि सुरुमा नाउन आउँथ्यो र त्यसपछि भर्ब आउँथ्यो। यसमा चाहिँ सुरुमा भर्ब आएको छ, त्यस पछाडि मात्र नाउन आएको छ। मैले अघि पनि भनेको थिएँ, भर्बबाट नाउनलाई मोडिफिकेसन गर्दाखेरि जहिले पनि भर्ब चाहिँ प्लेन फर्ममा हुनुपर्दछ भनेर। यहाँ देख्न सकिन्छ सिमास, सिमासको प्लेन फर्म अर्थात् फुचुकै फर्म प्रेजेन्टमा चाहिँ सुरु हुन्छ। निहोन्गो हो बेन्क्यो सुरु हितो, निहोन्गो हो बेन्क्यो सुरु हितो, जापानी भाषाको अध्ययन गर्ने मान्छे अथवा जापानी भाषा अध्ययन गर्ने मान्छे। त्यस्तै अब यसलाई प्रेजेन्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। निहोन्गो हो बेन्क्यो सिनाई हितो, निहोन्गो हो बेन्क्यो सिनाई हितो भनेको जापानी भाषा अध्ययन नगर्ने मान्छे। यसमा पनि देख्न सकिन्छ नाउनको अगाडि चाहिँ भर्ब आएको छ र भर्बलाई हामीहरूले फुचुकैमा राखेका छौँ, फुचुकै फर्ममा। सिमासको फुचुकै प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको सिनाई, सिनाई हितो, निहोन्गो हो बेन्क्यो सिनाई हितो, जापानी भाषा अध्ययन नगर्ने मान्छे। त्यस्तै अब यसलाई हामी पास्टमा पनि बनाउनेछौँ। निहोन्गो हो बेन्क्यो सिता हितो, निहोन्गो हो बेन्क्यो सिता हितो भनेको जापानी भाषा अध्ययन गरेको मान्छे अथवा जापानी भाषा अध्ययन गरिसकेको मान्छे। यसमा पनि नाउनको अगाडि भर्ब आएको छ र भर्ब चाहिँ प्लेन फर्ममा छ। सिमासको पास्ट प्लेन फर्म भनेको सीता, निहोन्गो हो बेन्क्यो सीता हितो, जापानी भाषा अध्ययन गरेको मान्छे। त्यस्तै अब हामी यसलाई पास्ट नेगेटिभमा पनि बनाउनेछौँ। निहोन्गो हो बेन्क्यो सिनाखात्ता हितो, निहोन्गो हो बेन्क्यो सिनाखात्ता हितो भनेको जापानी भाषा अध्ययन नगरेको मान्छे। यसमा पनि देख्न सकिन्छ नाउनको अगाडि भर्ब छ। निहोन्गो हो बेन्क्यो सिनाखात्ता हितो, जापानी भाषा अध्ययन नगरेको मान्छे। भर्बबाट नाउनलाई मोडिफाई गर्दाखेरि हामीहरूले नाउनलाई चाहिँ भर्बको पछाडि राखेर बनायौँ भने भर्ब चाहिँ प्लेन फर्ममा प्रयोग गर्यौँ अथवा प्लेन फर्ममा राखेर प्रयोग गर्यौँ। त्यस्तै अब हामी एडजेक्टिभबाट नाउनलाई कसरी मोडिफाई गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। हामीहरू अब एडजेक्टिभबाट नाउनलाई मोडिफाई गर्ने तरिकाको बारेमा हेर्नेछौँ। यसमा पनि हामीहरूले नाउनको उदाहरणको लागि हितो व्यक्ति अथवा मान्छेलाई लिएका छौँ। यसमा पनि यी एडजेक्टिभको पछाडि नाउनको प्रयोग गरेर हेर्नेछौँ। जस्तै एउटा उदाहरण बनाएर हेरौँ। सिन्सेचुदे यासासी हितो। सिन्सेचुदे यासासी हितो भनेको दयालु र सहज मान्छे। अब यसमा चाहिँ तपाईहरुले यो हितो पछाडि आफ्नो हिसाबले जे पनि प्रयोग गर्न सक्नुहुनेछ अथवा लगाउन सक्नुहुनेछ। जस्तै दयालु र सहज मान्छे एकदमै मनपर्छ भन्नु पर्यो भने सिन्सेचुदे यासासी हितो गा दाइसुकी देश। दयालु र सहज मान्छे एकदमै मनपर्छ। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ। खामीगा कुरोकुते सेगा ताखाइ हितो। खामीगा कुरोकुते सेगा ताखाइ हितो भनेको कपाल कालो र हाइट अग्लो भएको मान्छे। अब यसमा पनि तपाईहरुले आफ्नो हिसाबले जे पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै कपाल कालो र हाइट अग्लो भएको मान्छे मनपर्छ अथवा कपाल कालो र हाइट अग्लो भएको मान्छे चाहन्छु। यसरी जे पनि आफ्नो हिसाबले लगाउन सक्नुहुनेछ। खामीगा कुरोकुते सेगा ताखाइ हितो होसी। कपाल कालो र हाइट अग्लो भएको मान्छे चाहन्छु अथवा खामीगा कुरोकुते सेगा ताखाइ हितो सुकिदेश। कपाल कालो र हाइट अग्लो भएको मान्छे मनपर्छ। यसरी आफ्नो हिसाबले जे पनि प्रयोग गर्न सकियो। यसरी नै एडजेक्टिभको आधारमा अथवा एडजेक्टिभबाट नाउनलाई मोडिफाई गर्न सकिन्छ। यसमा पनि एडजेक्टिभको पछाडि नाउन आउँछ र नाउन आएपछि त्यसपछि तपाईले चाहिँ के गर्ने, त्यो आफ्नो हिसाबले जे पनि प्रयोग गर्न अथवा लगाउन सक्नुहुनेछ। त्यस्तै अब हामी ना एडजेक्टिभबाट नाउनलाई मोडिफाई गर्ने तरिकाहरूको बारेमा छोटकरीमा हेर्नेछौँ। त्यस्तै अब हामी यसमा पनि केही उदाहरण गरेर हेर्नेछौँ। यासासी कुते सिन्सेचु नाइतो। यासासी कुते सिन्सेचु नाइतो भनेको सजिलो र दयालु मान्छे। हामीहरूले यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। ना एडजेक्टिभको पछाडि नाउन आउँछ भने त्यस्तो अवस्थामा चाहिँ ना एडजेक्टिभको पछाडि ना लेख्नु पर्दछ। यसमा चाहिँ ना एडजेक्टिभ पछाडि लगत्तै नाउन आउँछ भने चाहिँ त्यो ना एडजेक्टिभको पछाडि अनिवार्य ना लेख्नु पर्दछ। यासासी कुते सिन्सेचु ना हितो, सजिलो र दयालु मान्छे। यसमा पनि तपाईहरुले आफ्नो हिसाबले यो नाउनको पछाडि आफ्नो हिसाबले सेन्टेन्सहरू अथवा केही कुराहरू लगाउन सक्नुहुनेछ। जस्तै यासासी कुते सिन्सेचु ना हितो वा रामुसान देश। सजिलो र दयालु मान्छे चाहिँ को भन्दाखेरि रामु देश, रामुसान देश, रामजी हो। त्यस्तै अब हामी अर्को पनि एउटा उदाहरण गरेर हेर्नेछौँ। सेगा ताखाकुते हान्सामुना हितो। सेगा ताखाकुते हान्सामुना हितो भनेको हाइट अग्लो र ह्यान्डसम मान्छे। यसमा पनि तपाईहरुले यो हितो नाउनको पछाडि चाहिँ आफ्नो हिसाबले जे पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै हाइट अग्लो र ह्यान्डसम मान्छे को भन्दाखेरि हामीहरूले उदाहरणको लागि रामुसानलाई नै राखौँ। सेगा ताखाकुते हान्सामुना हितो वा रामुसान देश। हाइट अग्लो र ह्यान्डसम मान्छे रामुजी हो अथवा रामुसान हो। त्यस्तै अब हामी वाक्यलाई चाहिँ सब्जेक्टको रूपमा परिवर्तन गरी पुरै वाक्यलाई नै नाउनको रूपमा प्रयोग गर्ने तरिकाको बारेमा हेर्नेछौँ। हामीहरूले अघि नै पढेका थियौँ, यसमा प्रयोग हुने भर्ब चाहिँ प्लेन फर्ममा राख्नुपर्छ अथवा प्लेन फर्ममा हुनुपर्छ भनेर। अब हामी केही उदाहरण पनि गरेर हेर्नेछौँ। वातासी वा किनौ खाबान हो खाइमासिता। वातासी हो किनौ खाबान हो खाइमासिता। मैले चाहिँ हिजो ब्याग अथवा झोला किनेको थिएँ। यो चाहिँ नर्मल खालको सेन्टेन्स भयो। अब हामी यो पुरै सेन्टेन्सलाई चाहिँ नाउनको रूपमा प्रयोग गरेर हेर्नेछौँ। वातासी गा किनौ खाता खाबान। वातासी गा किनौ खाता खाबान। मैले हिजो किनेको ब्याग।
वातासी गा किनौ खात्ता खाबान, मैले हिजो किनेको ब्याग। यसमा हामीहरूले माथिको तुलनामा वा र ओ पार्टिकललाई हटाइदिउँ र त्यसको ठाउँमा चाहिँ गा लेख्यौँ। त्यस्तै हामीहरू अब अर्को पनि एउटा उदाहरण हेरौँ। वातासी वा किनौ गिन्कौ ए इकिमासिता। वातासी वा किनौ गिन्कौ ए इकिमासिता, म चाहिँ हिजो ब्याङ्कतिर गएको थिएँ। अब हामी यो पुरै सेन्टेन्सलाई चाहिँ नाउनको रूपमा प्रयोग गरेर हेर्नेछौँ। वातासी गा किनौ इत्ता गिन्कौइन, म हिजो गएको ब्याङ्क। वातासी गा किनौ इत्ता गिन्कौ, म हिजो गएको ब्याङ्क। यसमा पनि हामीहरूले विभिन्न पार्टिकलहरूलाई हटाएका छौँ र यसमा प्रयोग भएको भर्बहरू चाहिँ प्लेन फर्ममा छन्। अब हामी यो लगाउने सम्बन्धी के लगाउँदा के प्रयोग हुन्छ अथवा के लगाउँदा के भन्ने त्यसको बारेमा पढ्नेछौँ। जापानी भाषामा चाहिँ फरक फरक कुराहरू लगाउँदाखेरि फरक फरक शब्दहरूको प्रयोग गरिन्छ। जस्तै अब हामी केही उदाहरणहरू हेरौँ। खाबुरीमास। खाबुरीमास भनेको लगाउँछु। यो खाबुरीमास चाहिँ टोपी लगाउँछु भन्दाखेरि यसको प्रयोग हुन्छ। बौसी हो खाबुरीमास। बौसी हो खाबुरीमास भनेको टोपी लगाउँछु। यो चाहिँ टोपी लगाउँदाखेरि यसको प्रयोग हुन्छ। जस्तै एउटा सेन्टेन्स पनि बनाऊँ। वातासी वा बौसी हो खाबुरीमास, म चाहिँ टोपी लगाउँछु। अर्को पनि हेरौँ, खागेमास। खागेमास भनेको पनि लगाउँछु। यसको अर्थ अरू नै लाग्ने भए तापनि यो हामीहरूले लगाउने भन्ने बारेमा पढिरहेको हुँदा यसको अर्थ लगाउँछु। यो चाहिँ खागेमास भनेको चस्मा लगाउँदाखेरि प्रयोग हुन्छ। मेगाने हो खाकेमास। मेगाने हो खाकेमास भनेको चस्मा लगाउँछु अथवा चस्मा लगाउनु। वातासी वा मेगाने हो खाकेमास, म चाहिँ चस्मा लगाउँछु। त्यस्तै अर्को पनि हेरौँ, सिमास। सिमास भनेको पनि लगाउँछु। यो चाहिँ टाई लगाउँदाखेरि प्रयोग गरिन्छ। टाईलाई चाहिँ नेकुताई भनिन्छ। नेकुताई हो सिमास। नेकुताई हो सिमास भनेको टाई लगाउँछु। त्यस्तै अर्को पनि हेरौँ, सिमास। यो सिमासको अर्थ पनि लगाउँछु। यो चाहिँ घडी लगाउँछु भन्दाखेरि प्रयोग हुन्छ। तोकै हो सिमास। तोकै हो सिमास भनेको घडी लगाउँछु। वातासी वा तोकै हो सिमास, म चाहिँ घडी लगाउँछु। त्यस्तै अर्को पनि हेरौँ, सिमास। सिमास भनेको यसको अर्थ पनि लगाउँछु नै हो। यो चाहिँ औँठी लगाउँछु भन्दाखेरि यसको प्रयोग हुन्छ। औँठीलाई चाहिँ युबिवा भनिन्छ। युबिवा हो सिमास, औँठी लगाउँछु। वातासी वा युबिवा हो सिमास, म चाहिँ औँठी लगाउँछु। त्यस्तै अर्को हेरौँ, हाकिमास। हाकिमास भनेको पनि लगाउँछु। यो हाकिमास चाहिँ कम्मरभन्दा तल लगाउने कुराहरूमा यो हाकिमासको प्रयोग हुन्छ। जस्तै पाइन्ट, जुत्ता, मोजा, हाफ पाइन्ट जति पनि कम्मरभन्दा मुनि लगाउने कुराहरू हाकिमासको प्रयोग हुन्छ। पाइन्ट लगाउँछु भन्नु पर्यो भने जुबोन हो हाकिमास। जुबोन हो हाकिमास भनेको पाइन्ट लगाउँछु। त्यस्तै जुत्ता लगाउँछु भन्नु पर्यो भने कुचु हो हाकिमास। कुचु हो हाकिमास भनेको जुत्ता लगाउँछु। वातासी वा कुचु हो हाकिमास, म चाहिँ जुत्ता लगाउँछु। त्यस्तै अर्को हेरौँ, किमास। किमास भनेको पनि लगाउँछु। यो चाहिँ घाँटीभन्दा मुनि र कम्मरभन्दा माथि लगाउने कुराहरूमा यो किमासको प्रयोग हुन्छ। घाँटीभन्दा मुनि कम्मरभन्दा माथि लगाउने कुराहरू सर्ट, कोट, गन्जी यस्ता कुराहरूमा यसको प्रयोग हुन्छ। जस्तै सर्ट लगाउँछु भन्नु पर्यो भने स्याचु हो किमास। स्याचु हो किमास भनेको सर्ट लगाउँछु। अब किमोनो हो किमास। किमोनो हो किमास भनेको किमोनो लगाउँछु। यो किमोनो भनेको चाहिँ जापानी परम्परागत ड्रेस, यो चाहिँ महिलाले लगाउने ड्रेस हो। यसरी नै फरक फरक कुरा लगाउँदाखेरि फरक फरक शब्दको प्रयोग गरिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 23 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। यस लेसनमा पनि हामी मुख्यतया फुचुकै फर्मसँग सम्बन्धित रहेर नै ग्रामेटिकल कुराहरू पढ्नेछौँ। आज हामी तोकीको बारेमा पढ्नेछौँ। तोकीको अर्थ चाहिँ बेलामा। तोकी अर्थात् यो बेलामा भन्नाले चाहिँ जस्तै जाने बेलामा, आउने बेलामा, काम गर्ने बेलामा, यस्ता बेलामा भन्नु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ। यो तोकी अर्थात् बेलामा चाहिँ भर्ब, एडजेक्टिभ र नाउन यिनीहरूमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा विस्तार रूपमा पढ्नेछौँ। सुरुवात भने हामी यो भर्बमा चाहिँ तोकी कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। मास फुचुकै प्लस तोकी। मास फुचुकै प्लस तोकी भनेको अर्थ पनि बेलामा। यो मास फुचुकै फर्म भनेको भर्बको फुचुकै फर्म प्लस तोकी बेलामा। हामीहरू प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ मासको फुचुकै फर्ममा पनि बनाएर हेर्नेछौँ। अब हामी कुनै एउटा भर्बलाई प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा यो तोकी लगाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले मिमास भर्बलाई लिएका छौँ। मिमासको अर्थ चाहिँ हेर्छु। अब यो मिमासलाई फुचुकै फर्म प्लस तोकीमा लैजाँदाखेरि चाहिँ मिरु तोकी। मिरु तोकी भनेको चाहिँ हेर्ने बेलामा। तपाईहरू फुचुकै फर्ममा कन्फ्युजन हुनुहुन्छ भने यो लेसनमा गाह्रो हुनेछ। हामीहरूले भर्ब, एडजेक्टिभ, नाउनलाई कसरी फुचुकै फर्ममा लैजाने भनेर लेसन 20 मा नै पढिसकेका छौँ। प्रेजेन्ट भर्बको फुचुकै भनेको चाहिँ रुट भर्ब, मिमासको रुट भर्ब चाहिँ मिरु, त्यसमा तोकी जोड्यौँ मिरु तोकी हेर्ने बेलामा। त्यस्तै अब यसलाई प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि चाहिँ मिनाई तोकी। मिनाई तोकी भनेको चाहिँ नहेर्ने बेलामा। मिमासको प्रेजेन्ट नेगेटिभ फुचुकै फर्म भनेको मिनाई, मिनाई प्लस तोकी, मिनाई तोकी नहेर्ने बेलामा। भर्बको प्रेजेन्ट नेगेटिभ फुचुकै फर्म भनेको नाइ फर्म हो भनेर हामीहरूले पहिले नै पढिसकेका छौँ। हामीहरूले मिमासलाई नाइ फर्ममा बनाएर मिनाई गर्यौँ प्लस तोकी नहेर्ने बेलामा। त्यस्तै अब यसलाई पास्टमा भन्दाखेरि मित्ता तोकी। मित्ता तोकी भनेको हेरेको बेलामा। हामीहरूले यसमा पनि मिमासलाई पास्ट फुचुकै फर्ममा बनायौँ मित्ता प्लस तोकी, मित्ता तोकी हेरेको बेलामा। त्यस्तै अब यसलाई हामी पास्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। मिना खात्ता तोकी। मिना खात्ता तोकी भनेको नहेरेको बेलामा। यसमा पनि हामीहरूले मिमासलाई पास्ट नेगेटिभ फुचुकै फर्ममा बनायौँ मिना खात्ता प्लस तोकी नहेरेको बेलामा। त्यस्तै अब हामी अर्को पनि एउटा भर्बलाई यो मास फुचुकै प्लस तोकी फर्ममा बनाएर हेर्नेछौँ। हामीहरूले उदाहरणको लागि इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। अब यो इकिमासलाई फुचुकै प्लस तोकीमा बनाउँदाखेरि चाहिँ इकुतोकी। इकुतोकी भनेको जाने बेलामा। यसमा हामीहरूले इकिमासलाई प्रेजेन्ट फुचुकै फर्ममा बनायौँ इकु प्लस तोकी जाने बेलामा। त्यस्तै अब यसलाई हामी प्रेजेन्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। इकानाई तोकी। इकानाई तोकी भनेको नजाने बेलामा। यसमा पनि हामीहरूले भर्बलाई फुचुकै फर्ममा बनायौँ र तोकी लगायौँ इकानाई तोकी नजाने बेलामा। अब हामी यसलाई पास्टमा बनाएर हेर्नेछौँ। इत्ता तोकी। इत्ता तोकी भनेको गएको बेलामा। यसमा पनि हामीहरूले भर्बलाई पास्ट फुचुकै फर्ममा बनायौँ इत्ता तोकी गएको बेलामा। त्यस्तै अब हामी यसलाई पास्ट नेगेटिभमा बनाएर हेर्नेछौँ। इकानाखात्ता तोकी। इकानाखात्ता तोकी भनेको नगएको बेलामा। इकिमासको पास्ट नेगेटिभ फुचुकै भनेको इकानाखात्ता प्लस तोकी नगएको बेलामा।
हामीहरूले अहिले भर्बमा कसरी यो तोकी बेलामा लगाउन सकिन्छ भन्ने बारेमा पढ्यौँ भने अब हामी एडजेक्टिभमा कसरी यो तोकी लगाउन सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। यो तोकी अर्थात् बेलामा चाहिँ एडजेक्टिभहरूमा प्रयोग गर्न अलि सजिलो छ। हामी अब एडजेक्टिभमा कसरी यो तोकीको प्रयोग गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। यी एडजेक्टिभमा चाहिँ यो तोकीको प्रयोग गर्न एकदमै सजिलो छ। यदि कुनै पनि ई एडजेक्टिभ छ भने त्यसको पछाडि सिधै तोकी लेख्दा हुन्छ। अब हामी यसलाई उदाहरण मार्फत नै हेर्नेछौँ। हामीहरूले उदाहरणको लागि ताकाईलाई लिएका छौँ। ताकाईको अर्थ चाहिँ महँगो। अब ताकाई प्लस तोकी गर्दा ताकाई तोकी, महँगो हुने बेलामा अथवा महँगो भएको बेलामा। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ, यासुई। यासुई भनेको सस्तो। अब यासुई प्लस तोकी गर्दा यासुई तोकी, सस्तो हुने बेलामा अथवा सस्तो भएको बेलामा। यो ई एडजेक्टिभमा चाहिँ केही गरिराख्नु पर्दैन, ई एडजेक्टिभ प्लस तोकी गर्ने। त्यस्तै अर्को पनि उदाहरण हेरौँ, आतारासी। आतारासी भनेको नयाँ। आतारासी प्लस तोकी, आतारासी तोकी, नयाँ हुने बेलामा। अर्को पनि उदाहरण हेरौँ, चिस्साई। चिस्साई भनेको सानो। अब चिस्साई प्लस तोकी, चिस्साई तोकी, सानो हुने बेलामा। यसरी नै ई एडजेक्टिभमा चाहिँ यो तोकीको प्रयोग गर्न सजिलो छ। ई एडजेक्टिभ प्लस तोकी गरिदिने। अब हामी यो ना एडजेक्टिभमा चाहिँ यो तोकीको कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। यदि कुनै पनि एडजेक्टिभमा ना एडजेक्टिभ आयो अथवा ना एडजेक्टिभ छ भने चाहिँ तोकी लेख्नको लागि ना एडजेक्टिभको पछाडि ना लेख्नु पर्दछ। ना एडजेक्टिभमा चाहिँ ना एडजेक्टिभ पछाडि ना र तोकी लेख्नु पर्दछ। ना एडजेक्टिभ प्लस ना प्लस तोकी, यसको अर्थ पनि बेलामा नै लाग्दछ। यसको पनि अब हामी केही उदाहरण गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले हिमालाई लिएका छौँ। हिमाको अर्थ चाहिँ फुर्सद। अब यसमा हामीहरूले ना प्लस तोकी गर्दाखेरि हिमाना तोकी, हिमाना तोकी भनेको फुर्सद हुने बेलामा अथवा फुर्सद भएको बेलामा। यो चाहिँ सेन्टेन्स अनुसार जेको पनि प्रयोग गर्न सकियो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, निगियाका। निगियाका भनेको चाहिँ भिडभाड। अब यसलाई ना प्लस तोकी गर्दाखेरि निगियाका ना तोकी, निगियाका ना तोकी भनेको भिडभाड भएको बेलामा। त्यस्तै अर्को पनि उदाहरण हेरौँ, हान्सामु। हान्सामु भनेको ह्यान्डसम। अब यसलाई ना प्लस तोकी गर्दाखेरि हान्सामु ना तोकी, हान्सामु ना तोकी भनेको ह्यान्डसम भएको बेलामा। अर्को पनि एउटा उदाहरण हेरौँ, सिन्सेचु। सिन्सेचु भनेको दयालु अथवा काइन्ड। अब यो सिन्सेचुलाई ना तोकीमा बनाउँदाखेरि सिन्सेचु ना तोकी, दयालु भएको बेलामा। अब हामी यो नाउनमा तोकीको प्रयोग कसरी गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। यदि नाउन छ भने नाउनमा तोकीको प्रयोग गर्न चाहिँ नाउनको पछाडि नो लेख्नु पर्दछ। नाउन र तोकीको बिचमा नो लेख्नु पर्दछ। नाउन प्लस नो प्लस तोकी, यसको अर्थ पनि बेलामा नै लाग्दछ। यसलाई पनि हामी केही उदाहरण गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले यासुमीलाई लिएका छौँ। यासुमीको अर्थ चाहिँ बिदा। अब यासुमीलाई नो प्लस तोकीमा प्रयोग गर्दाखेरि यासुमी नो तोकी, यासुमी नो तोकी भनेको बिदा भएको बेलामा अथवा बिदाको बेलामा। त्यस्तै यहाँ हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, रियोको। रियोको भनेको भ्रमण। अब यसलाई नो प्लस तोकीमा प्रयोग गर्दाखेरि रियोको नो तोकी, भ्रमण भएको बेलामा। यसरी नै तपाईहरूले भर्ब, एडजेक्टिभ र नाउनमा तोकीको अर्थात् बेलामा यसको प्रयोग गर्न सक्नुहुनेछ। अब हामी फुचुकै प्लस देस्यौको बारेमा पढ्नेछौँ। यो फुचुकै प्लस देस्यौको अर्थ चाहिँ है भन्ने लाग्दछ। यो फुचुकै प्लस देस्यौ है भन्नाले जस्तै जान्छु है, आउँछु है, गर्छु है, यस्ता है भन्नु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ। यो फुचुकै प्लस देस्यौ चाहिँ भर्ब, एडजेक्टिभ, नाउन यिनीहरूमा प्रयोग हुन्छ। अब हामी भर्ब, एडजेक्टिभ, नाउनमा यो फुचुकै प्लस देस्यौ कसरी प्रयोग गर्ने भन्ने त्यसको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी मास फर्म अर्थात् भर्बबाट गर्नेछौँ। मास फुचुकै प्लस देस्यौ, यसको अर्थ पनि है भन्ने लाग्दछ। अब हामी केही भर्बहरूलाई फुचुकै प्लस देस्यौमा बनाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले इकिमास भर्बलाई लिएका छौँ। यसको अर्थ जान्छु। इकु देस्यौ, इकु देस्यौ भनेको जान्छु है। इकिमासको प्रेजेन्ट फुचुकै फर्म भनेको इकु, इकु प्लस देस्यौ, इकु देस्यौ, जान्छु है। अब हामी यसलाई प्रेजेन्ट नेगेटिभमा बनाउनेछौँ। इकानाइ देस्यौ, इकानाइ देस्यौ भनेको जाँदिन है। यसमा पनि इकिमास भर्बलाई प्रेजेन्ट नेगेटिभ फुचुकै फर्ममा लैजाँदाखेरि इकानाइ, इकानाइ प्लस देस्यौ, जाँदिन है। अब हामी यसलाई पास्ट फर्ममा बनाएर हेर्नेछौँ। इत्ता देस्यौ, इत्ता देस्यौ भनेको गएको थिए है। इकिमासको पास्ट फुचुकै फर्म भनेको इत्ता, इत्ता प्लस देस्यौ, इत्ता देस्यौ, गएको थिए है। त्यस्तै अब हामी यसलाई पास्ट नेगेटिभमा बनाउनेछौँ। इकानाखात्ता देस्यौ, इकानाखात्ता देस्यौ भनेको गएको थिइनँ है। हामीहरूले यसमा पनि इकिमासलाई पास्ट नेगेटिभ फुचुकै फर्ममा बनायौँ। इकानाखात्ता प्लस देस्यौ, इकानाखात्ता देस्यौ, गएको थिइनँ है। मैले यसरी प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा किन बनाएको भन्दा तपाईहरूलाई अलि बुझ्न सजिलो होस् भनेर। यसरी नै मास फर्ममा देस्यौ हैको प्रयोग गर्न सकिन्छ। अब हामी एडजेक्टिभमा कसरी यो देस्यौ हैको प्रयोग गर्ने त्यसको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी ई एडजेक्टिभबाट गर्नेछौँ। ई एडजेक्टिभ फुचुकै प्लस देस्यौ, यसको अर्थ पनि है भन्ने लाग्दछ। अब हामी केही उदाहरणबाट यो ई एडजेक्टिभलाई देस्यौ फर्ममा बनाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले ताखाई महँगोलाई लिएका छौँ। ताखाई देस्यौ, ताखाई देस्यौ भनेको महँगो छ है। ताखाई देस्यौ, महँगो छ है। यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई प्रेजेन्ट नेगेटिभमा बनाउँदाखेरि ताखा कुनाइ देस्यौ, ताखा कुनाइ देस्यौ भनेको महँगो छैन है। यसमा हामीहरूले ताखाइलाई चाहिँ प्रेजेन्ट नेगेटिभ फुचुकैमा बनायौँ। ताखाइ कुनाइ देस्यौ, महँगो छैन है। अब हामी यसलाई पास्टमा बनाउनेछौँ। ताखा कात्ता देस्यौ, महँगो थियो है। त्यस्तै अब हामी यसलाई पास्ट नेगेटिभमा पनि बनाउनेछौँ। ताखा कुना खात्ता देस्यौ, महँगो थिएन है। यसरी नै ई एडजेक्टिभ फुचुकै प्लस देस्यौ हैको प्रयोग गर्न सकिन्छ। अब हामी ना एडजेक्टिभ अथवा नाउन फुचुकै प्लस देस्यौ यसको बारेमा पढ्नेछौँ। ना एडजेक्टिभ अथवा नाउन फुचुकै प्लस देस्यौ, यसको अर्थ पनि है भन्ने लाग्दछ। ना एडजेक्टिभ र नाउनलाई किन सँगै राखिएको भन्दाखेरि यो दुवैको प्रयोग गर्ने स्ट्रक्चर एउटै हो, तरिका एउटै छ। अब हामी ना एडजेक्टिभ फुचुकै प्लस देस्यौको बारेमा पढ्नेछौँ। यसलाई पनि हामी केही उदाहरणबाट हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले सिजुकालाई लिएका छौँ। सिजुकाको अर्थ शान्त। सिजुका देस्यौ, सिजुका देस्यौ भनेको शान्त छ है। यो चाहिँ प्रेजेन्टमा भयो। हामीहरूले ना एडजेक्टिभ र नाउनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसको प्रेजेन्ट फुचुकै हामीहरूले पहिला लेख्दाखेरि चाहिँ दा लेख्थ्यौँ भने यसमा चाहिँ दा लेखिँदैन, दालाई हटाएर सिधै देस्यौ लेखिन्छ। त्यस्तै अब हामी यसलाई प्रेजेन्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। सिजुका ज्यानाइ देस्यौ, सिजुका ज्यानाइ देस्यौ भनेको शान्त छैन है। सिजुकाको प्रेजेन्ट नेगेटिभ फुचुकै भनेको सिजुका ज्यानाइ प्लस देस्यौ, शान्त छैन है। अब हामी यसलाई पास्टमा पनि बनाएर हेर्नेछौँ। सिजुका दात्ता देस्यौ, सिजुका दात्ता देस्यौ भनेको शान्त थियो है। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा बनाउँदाखेरि सिजुका ज्यानाखात्ता देस्यौ, सिजुका ज्यानाखात्ता देस्यौ भनेको शान्त थिएन है। अब हामी नाउन फुचुकै प्लस देस्यौको बारेमा पढ्नेछौँ। यो नाउन फुचुकै प्लस देस्यौ भनेको अर्थ पनि है भन्ने नै लाग्दछ। ना एडजेक्टिभ र नाउनको प्रयोग गर्ने तरिका एउटै छ। अब हामी यसलाई पनि उदाहरणबाट हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले यासुमीलाई लिएका छौँ। यासुमीको अर्थ बिदा अथवा छुट्टी। यासुमी देस्यौ, यासुमी देस्यौ भनेको बिदा छ है अथवा छुट्टी छ है। यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई प्रेजेन्ट नेगेटिभमा बनाउँदाखेरि यासुमी ज्यानाइ देस्यौ, यासुमी ज्यानाइ देस्यौ भनेको बिदा छैन है। यासुमीलाई हामीहरूले प्रेजेन्ट नेगेटिभ फुचुकैमा बनायौँ। यासुमी ज्यानाइ देस्यौ, बिदा छैन है। त्यस्तै अब यसलाई पास्टमा बनाउँदाखेरि यासुमी दात्ता देस्यौ, यासुमी दात्ता देस्यौ भनेको बिदा थियो है। यासुमीको पास्ट फुचुकै भनेको यासुमी दात्ता प्लस देस्यौ, यासुमी दात्ता देस्यौ भनेको बिदा थियो है। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा बनाउँदाखेरि यासुमी ज्यानाखात्ता देस्यौ, यासुमी ज्यानाखात्ता देस्यौ भनेको बिदा थिएन है। यसमा पनि हामीहरूले यासुमीलाई पास्ट नेगेटिभ फुचुकैमा बनायौँ। यासुमी ज्यानाखात्ता देस्यौ, बिदा थिएन है। यसरी नै भर्ब, एडजेक्टिभ, नाउनलाई देस्यौ हैमा बनाउन सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 24 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 24 को ग्रामरमा हामी आज मुख्यतया ते फर्मसँग सम्बन्धित रहेर पढ्नेछौँ। ते फर्म प्लस आगेमासिता, ते फर्म प्लस कुरेमासिता र ते फर्म प्लस मोरेमासिता यिनीहरूको बारेमा पढ्नेछौँ भने अन्य महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पनि पढ्नेछौँ। सुरुवात भने हामी ते फर्म प्लस आगेमासिता यसको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ यी दिए अथवा यी दिनुभयो। यो ते फर्म प्लस आगेमासिता पढ्नु अगाडि चाहिँ हामीहरूले आगेमास, कुरेमास र मोरेमासको बारेमा जान्नुपर्ने हुन्छ। हामीहरूले आगेमास भनेको पहिला पढ्दाखेरि दिन्छु भनेर पढेका थियौँ भने मोरेमास भनेको पाउनु भनेर पढेका थियौँ। यसमा हामीहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। आगेमास भनेको पनि दिन्छु र कुरेमासको अर्थ पनि दिन्छु हुन्छ, तर यो कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा चाहिँ अब हेर्नेछौँ। यदि कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा सेकेन्ड पर्सनले अरूले थर्ड पर्सनलाई कुनै कुरा दिँदाखेरि चाहिँ आगेमास दिन्छु यसको प्रयोग गरिन्छ। यो आगेमास चाहिँ आफूले अरूलाई दिँदा अथवा अरू कसैले अरू कसैलाई, कुनै सेकेन्ड पर्सनले कुनै थर्ड पर्सनलाई दिँदाखेरि चाहिँ यो आगेमास यसको प्रयोग गरिन्छ। अब यो कुरेमास चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि यदि कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदाखेरि चाहिँ यो कुरेमासको प्रयोग गरिन्छ। आगेमासको प्रयोग चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा कुनै पनि सेकेन्ड पर्सनले थर्ड पर्सनलाई कुनै पनि कुराहरू दिँदाखेरि चाहिँ आगेमासको प्रयोग हुन्छ भने यो कुरेमासको प्रयोग चाहिँ कुनै पनि कुरा आफूले चाहिँ अरूबाट प्राप्त गर्दा अथवा आफूले अथवा आफ्नो परिवारले कुनै पनि कुरा अरूबाट प्राप्त गर्दाखेरि यो कुरेमासको प्रयोग गरिन्छ।
यसलाई अझ सहज रूपमा बुझ्न केही सेन्टेन्स पनि बनाम। जस्तै अब हामी एउटा आगेमासको बनाम। म चाहिँ साथीलाई किताब दिन्छु भन्नु पर्यो भने वातासी वा तोमोदाची नि होन ओ आगेमास। वातासी वा तोमोदाची नि होन ओ आगेमास। म चाहिँ साथीलाई किताब दिन्छु। यो चाहिँ आफूले दिँदाखेरि आगेमासको प्रयोग गरियो। त्यस्तै अब हामी आगेमासको अर्को पनि एउटा सेन्टेन्स बनाम। जस्तै मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ भन्दाखेरि मिरा-सान वा यामादा-सान नि ओकाने ओ आगेमास। मिरा-सान वा यामादा-सान नि ओकाने ओ आगेमास। मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ। आगेमास चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा कुनै पनि कुरा सेकेन्ड पर्सनले थर्ड पर्सनलाई दिँदाखेरि यो ओकानेको प्रयोग हुन्छ। हामीहरूले उदाहरणमा पनि आफूले दिएको र अरूले दिएको दुवैको बारेमा उदाहरण गरेर हेऱ्यौँ। त्यस्तै कुरेमासमा चाहिँ कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा वा कुनै पनि कुरा आफूले वा आफ्नो परिवारले अरूबाट प्राप्त गर्दाखेरि चाहिँ कुरेमासको प्रयोग हुन्छ। यसलाई पनि हामी अब केही उदाहरण गरेर हेर्नेछौँ। जस्तै अब एउटा उदाहरण हेरौँ। यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो भन्नु पर्यो भने यामादा-सान वा वातासी नि आतारासी तोकै ओ कुरेमासिता। यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो। यो चाहिँ अरूले आफूलाई दिँदाखेरि चाहिँ कुरेमासको प्रयोग हुन्छ। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ। जस्तै मिराजीले चाहिँ मलाई किताब दिनुभयो भन्दाखेरि मिरा-सान वा वातासी नि होन ओ कुरेमासिता। मिराजीले चाहिँ मलाई किताब दिनुभयो। यसरी केही कुरा आफूले अरूलाई दिनु वा कुनै व्यक्तिले अर्को व्यक्तिलाई दिँदाखेरि चाहिँ आगेमासको प्रयोग हुन्छ भने कुनै अरू व्यक्तिबाट आफूले प्राप्त गर्दाखेरि चाहिँ कुरेमासको प्रयोग गरिन्छ। अब भने हामी तेफम प्लस आगेमासिताको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ यी दिए अथवा यी दिनुभयो। तेफम प्लस आगेमासिता यो चाहिँ पास्टमा छ। हामीहरू यो लेसनमा चाहिँ पास्टसँग सम्बन्धित रहेर पढ्नेछौँ। तेफम प्लस आगेमास भनेको चाहिँ यी दिन्छु अथवा यी दिनुहुन्छ, तर हामी यो लेसनमा चाहिँ पास्टसँग पढ्ने भएकाले तेफम प्लस आगेमासिता यी दिए अथवा यी दिनुभयो। यो चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा वा कुनै पनि सेकेन्ड पर्सनले थर्ड पर्सनलाई केही कुरा दिँदाखेरि चाहिँ ते फर्म प्लस आगेमासिताको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो ते फर्म प्लस आगेमासिता यी दिए अथवा यी दिनुभयो यसमा प्रयोग गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले सिमासलाई लिएका छौँ। सिमासको अर्थ चाहिँ गर्छु। अब यो सिमासलाई ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि चाहिँ सित्ते आगेमासिता, सित्ते आगेमासिता भनेको गरिदिए अथवा गरिदिनुभयो। यसमा हामीहरूले सिमासलाई ते फर्ममा परिवर्तन गर्यौँ। सिते प्लस आगेमासिता गरिदिए अथवा गरिदिनुभयो। यो चाहिँ सेन्टेन्स अनुसार वाक्य अनुसार प्रयोग गर्न सकिन्छ। त्यस्तै हामीहरूले अर्को पनि एउटा उदाहरण लिएका छौँ। तेचुदासिमास। तेचुदासिमास भनेको सहयोग गर्छु। अब यो तेचुदासिमासलाई ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि तेचुदात्ते आगेमासिता, तेचुदात्ते आगेमासिता भनेको सहयोग गरिदिए अथवा सहयोग गरिदिनुभयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ। तोरिमास। तोरिमास भनेको खिच्छु। अब यसलाई पनि ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि तोत्ते आगेमासिता, तोत्ते आगेमासिता भनेको खिचिदिए अथवा खिचिदिनुभयो। तोरिमासको ते फर्म भनेको तोत्ते प्लस आगेमासिता खिचिदिए अथवा खिचिदिनुभयो। यसरी नै आफूले अथवा कुनै पनि सेकेन्ड पर्सनले कुनै पनि थर्ड पर्सनलाई यी दिए अथवा यी दिनुभयो भन्नु पर्यो भने चाहिँ ते फर्म प्लस आगेमासिताको प्रयोग गरिन्छ।
अब हामी यो ते फर्म प्लस आगेमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, हरिजीले चाहिँ रामजीलाई खान्जी सिकाइदिनु भयो भन्नु पर्यो भने हारिसान वा रामुसान नि खान्जी हो ओसिएते आगेमासिता। हारिसान वा रामुसान नि खान्जी हो ओसिएते आगेमासिता। हरिजीले चाहिँ रामजीलाई खान्जी सिकाइदिनु भयो। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ। मैले चाहिँ साथीलाई सहयोग गरिदिए भन्नु पर्यो भने वातासी वा तोमोदाची नि तेचुदात्ते आगेमासिता। वातासी वा तोमोदाची नि तेचुदात्ते आगेमासिता। मैले चाहिँ साथीलाई सहयोग गरिदिए। अब हामी तेफम प्लस कुरेमासिताको बारेमा पढ्नेछौँ। तेफम प्लस कुरेमासिता भनेको चाहिँ यी दिनुभयो। तेफम प्लस कुरेमास भनेको चाहिँ यी दिनुहुन्छ। हामीहरूले चाहिँ पास्टमा पढ्ने भएकाले तेफम प्लस कुरेमासिता यी दिनुभयो। यो तेफम प्लस कुरेमासिता चाहिँ कसैले स्वइच्छाले आफूलाई केही गरिदिनु भयो अथवा अरूले आफूलाई गरिदिनु भयो भन्दाखेरि तेफम प्लस कुरेमासिताको प्रयोग गरिन्छ। कसैले आफ्नो लागि वा आफ्नो परिवारको सदस्यको लागि केही कुरा गरिदिनु भयो भन्दाखेरि तेफम प्लस कुरेमासिताको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो तेफम प्लस कुरेमासितामा प्रयोग गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले खाइमासलाई लिएका छौँ। खाइमासको अर्थ चाहिँ किन्छु। अब यो खाइमासलाई तेफम प्लस कुरेमासितामा बनाउँदाखेरि चाहिँ खाते कुरेमासिता, खाते कुरेमासिता भनेको चाहिँ किनिदिनु भयो। हामीहरूले खाइमासलाई तेफममा बदल्यौँ र खाते बनायौँ प्लस कुरेमासिता, खाते कुरेमासिता किनिदिनु भयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, ओकुरिमास। ओकुरिमास भनेको पठाउँछु। अब यो ओकुरिमासलाई तेफम प्लस कुरेमासितामा बनाउँदाखेरि ओकुत्ते कुरेमासिता, ओकुत्ते कुरेमासिता भनेको पठाइदिनु भयो। यसमा पनि हामीहरूले ओकुरिमासलाई तेफममा बदल्यौँ, ओकुत्ते प्लस कुरेमासिता पठाइदिनु भयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, किमास। किमास भनेको आउँछु। अब यो किमासलाई तेफम प्लस कुरेमासितामा बदल्दाखेरि कित्ते कुरेमासिता, कित्ते कुरेमासिता भनेको आइदिनु भयो। किमासको तेफम भनेको किते प्लस कुरेमासिता आइदिनु भयो। अब हामी यो तेफम प्लस कुरेमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, मिराजीले चाहिँ मलाई फुल किनिदिनु भयो भन्नु पर्यो भने मिरासान वा वातासी नि हाना हो खात्ते कुरेमासिता। मिरासान वा वातासी नि हाना हो खात्ते कुरेमासिता। मिराजीले चाहिँ मलाई फुल किनिदिनु भयो। त्यस्तै अर्को पनि एउटा सेन्टेन्स बनाऊँ, बुवाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो भन्दाखेरि चिची वा वातासी नि आतारासी तोकै हो खात्ते कुरेमासिता। चिची वा वातासी नि आतारासी तोकै हो खात्ते कुरेमासिता। बुवाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो। यसरी कसैले स्वइच्छाले आफ्नो लागि केही गरिदिनु भयो भन्दाखेरि तेफम प्लस कुरेमासिता यी दिनुभयो यसको प्रयोग गर्न सकिन्छ। अब हामी तेफम प्लस मोराइमासिता यी मागे यसको बारेमा पढ्नेछौँ। मोराइमास भनेर चाहिँ हामीहरूले पाउँछु भनेर पढेका थियौँ, तर यो तेफम प्लस मोराइमासिता भनेको चाहिँ यी मागे अथवा यी पाउँछु भन्ने अर्थ लाग्दछ। यो तेफम प्लस मोराइमासिता यी मागे अथवा यी पाउँछु यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि यदि आफूले अरूबाट केही कुरा प्राप्त गर्नु वा अरूले गरेको कार्यका लागि आफूले चाहिँ आभार व्यक्त गर्दाखेरि चाहिँ यो तेफम प्लस मोराइमासिता यसको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो तेफम प्लस मोराइमासितामा बनाएर पनि हेर्नेछौँ। हामीहरूले उदाहरणको लागि यहाँ तेचुदासिमासलाई लिएका छौँ। तेचुदासिमासको अर्थ चाहिँ सहयोग गर्छु। अब यो तेचुदासिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि तेचुदात्ते मोराइमासिता, तेचुदात्ते मोराइमासिता भनेको सहयोग मागे। यसमा हामीहरूले तेचुदासिमासलाई ते फर्ममा परिवर्तन गर्यौं, तेचुदात्ते प्लस मोराइमासिता, तेचुदात्ते मोराइमासिता भनेको सहयोग मागे। त्यस्तै यहाँ हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, खारिमास। खारिमास भनेको चाहिँ सापटी लिन्छु। अब यो खारिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि खारिते मोराइमासिता, खारिते मोराइमासिता भनेको सापटी मागे। यसमा पनि हामीहरूले खारिमासलाई ते फर्ममा बनायौँ, खारिते प्लस मोराइमासिता, सापटी मागे। त्यस्तै हामीहरूले यहाँ अर्को उदाहरण लिएका छौँ, उकुरिमास। उकुरिमास भनेको चाहिँ पठाउँछु। अब यो ओकुरिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि ओकुत्ते मोराइमासिता, ओकुत्ते मोराइमासिता भनेको पठाइ मागे। यसमा पनि हामीहरूले उकुरिमासलाई ते फर्ममा बनायौँ, उकुत्ते प्लस मोराइमासिता, पठाइ मागे। अब हामी ते फर्म प्लस मोराइमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, मैले चाहिँ हरिजीबाट गिटार सिकाइ मागे भन्नु पर्यो भने वातासी वा हरिसान्नी गिता हो ओसियते मोराइमासिता, वातासी वा हरिसान्नी गिता हो ओसियते मोराइमासिता। मैले चाहिँ हरिजीबाट गिटार सिकाइ मागे। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ, मैले चाहिँ साथीलाई पैसा पठाइ मागे भन्नु पर्यो भने वातासी वा तोमोदाची नि ओकाने हो ओकुत्ते मोराइमासिता, वातासी वा तोमोदाची नि ओकाने हो ओकुत्ते मोराइमासिता। मैले चाहिँ साथीलाई पैसा पठाइ मागे। यसरी नै आफूले अरूबाट केही प्राप्त गर्नु छ अथवा अरूले गरेको कार्यको लागि आभार व्यक्त गर्नु छ भने ते फर्म प्लस मोराइमासिता यी मागे अथवा यी पाउँछु यसको प्रयोग गर्न सकिन्छ। यो ते फर्म प्लस मोराइमासिता यी मागे यसको अर्थ चाहिँ आफूले अरूबाट गराइ पाए भन्ने अर्थ लाग्दछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, लेसन 25 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। हामीहरूले यो लेसनमा पढ्ने विषय एनफोसँग पनि सम्बन्धित छ। यो लेसनमा चाहिँ हामी मुख्यतया तारा र तेमोको बारेमा सम्बन्धित रहेर नै पढ्नेछौँ। सुरुवात भने हामी ताराबाट गर्नेछौँ। तारा अथवा दारा यो चाहिँ सेन्टेन्स अनुसार कसरी प्रयोग हुन्छ त्यसको बारेमा पनि पढ्नेछौँ भने यो ताराको अर्थ चाहिँ एमा अथवा यो भन्ने अर्थ लाग्दछ। यो तारा अथवा यो दारा चाहिँ भर्बमा, एडजेक्टिभमा, नाउनमा पनि प्रयोग हुन्छ। हामीहरू सुरुमा चाहिँ भर्बबाट हेर्नेछौँ। यदि कुनै पनि भर्बलाई यो एमा फर्म अर्थात् यो तारा फर्ममा लैजानु छ भने चाहिँ सुरुमा भर्बलाई ता फर्ममा परिवर्तन गर्ने र पछि रा लेख्नु पर्दछ अथवा ता फर्ममा परिवर्तन गरिसकेपछि चाहिँ रा थप्नु पर्दछ। यसमा चाहिँ सुरुमा भर्बलाई ता फर्ममा परिवर्तन गर्ने र पछि रा लेख्नु पर्दछ। भर्बहरूलाई कसरी ता फर्ममा परिवर्तन गर्ने भनेर हामीहरूले पहिल्यै पढिसकेका छौँ। तारा फर्म अर्थात् एमा अथवा यो भने यसले चाहिँ कुनै पनि अवस्था वा परिस्थितिमा वक्ताले आफ्नो राय, स्थिति वा अनुरोध व्यक्त गर्दा अथवा व्यक्त गर्न यसले चाहिँ मद्दत गर्दछ। यसको अर्थ चाहिँ जस्तै कसैले आफ्नो राय, त्यसको परिस्थिति अथवा त्यसको स्थिति अथवा त्यसले व्यक्त गर्न खोजेको अनुरोध भन्नको लागि चाहिँ यसले मद्दत गर्दछ। जस्तै हामीहरू उदाहरण हेरौँ, जस्तै गएमा अथवा गयो भने अथवा खाएमा, खायो भने अनुरोधको व्यक्त गर्न यसले मद्दत गर्दछ। यसलाई अझ सहज रूपमा बुझ्न हामी केही भर्बहरूलाई तारा फर्ममा परिवर्तन गरेर पनि हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। अब हामी यो इकिमासलाई तारा फर्ममा परिवर्तन गरेर हेर्नेछौँ। इत्तारा इत्तारा भनेको चाहिँ गएमा अथवा गयो भने। यो ता फर्म चाहिँ ते फर्मसँग सम्बन्धित हुन्छ। यदि ते फर्म परिवर्तन भएको भर्बको पछाडि ते छ भने ता लेख्ने र दे छ भने दा लेख्नु पर्दछ। हामीहरूले अघि नै भनेका थियौँ, यो तारा फर्म अर्थात् एमा यो भने यसमा बनाउनको लागि चाहिँ पहिला भर्बलाई ता फर्ममा परिवर्तन गर्ने र प्लस रा लेख्ने। अब यसमा चाहिँ यो ता फर्मलाई हामीहरूले ते फर्ममा जोड्नु पर्यो। ते छ भने ता लेख्ने र दे छ भने चाहिँ दा बनाउनु पर्दछ। इकिमासलाई तारा फर्ममा परिवर्तन गर्दाखेरि इत्तारा, इत्तारा भनेको गएमा अथवा गयो भने। यो तारा अथवा यो दारा फर्म चाहिँ पास्टसँग सम्बन्धित हुन्छ। त्यस्तै अब हामी अर्को पनि एउटा उदाहरण बनाएर हेरौँ। नोमिमास, नोमिमासको अर्थ चाहिँ पिउँछु। अब यो नोमिमासलाई यो तारा फर्ममा परिवर्तन गर्दाखेरि नोन्दारा, नोन्दारा भनेको चाहिँ पिएमा अथवा पियो भने। हामीहरूले अघि नै भनेका थियौँ यो ता फर्म चाहिँ ते फर्मसँग सम्बन्धित हुन्छ भनेर। यदि ते छ भने ता र दे छ भने दा बनाउनु पर्छ भनेर। अब हामीहरूले यसमा नोमिमासलाई तारा फर्ममा परिवर्तन गर्दाखेरि चाहिँ नोन्दारा पिएमा अथवा पियो भने। त्यस्तै अर्को पनि एउटा उदाहरण बनाऊँ। ताबेमास, ताबेमासको अर्थ चाहिँ खान्छु। अब यो ताबेमासलाई तारा फर्ममा बनाउँदाखेरि चाहिँ ताबेतारा, ताबेतारा भनेको चाहिँ खाएमा अथवा खायो भने। यो तारा फर्म चाहिँ पास्टसँग सम्बन्धित हुन्छ। ताबेमास भनेको चाहिँ खान्छु। अब खाएमा अथवा खायो भने भन्नु पर्यो भने चाहिँ ताबेतारा खाएमा। त्यस्तै हामी अर्को पनि एउटा उदाहरण हेरौँ। सिमास, सिमास भनेको चाहिँ गर्छु। अब यो सिमासलाई तारा फर्ममा बनाउँदाखेरि सितारा, सितारा भनेको चाहिँ गरेमा। यसमा पनि हामीहरूले सिमासलाई ता फर्ममा परिवर्तन गर्यौँ र रा थप्यौँ, सितारा गरेमा। अब हामी यो तारा फर्मको नेगेटिभ फर्मलाई पनि पढ्नेछौँ। अब यसको नेगेटिभ फर्म भनेको चाहिँ ता फर्मको नेगेटिभ फर्म भनेको नाखाता। त्यस्तै यो तारा फर्मलाई नेगेटिभ फर्ममा बनाउनु पर्यो भने चाहिँ नाखातारा बनाउनु पर्दछ। गएमा, पिएमा, खाएमा। अब यिनीहरूलाई चाहिँ नेगेटिभमा बनाउनु पर्यो भने नगएमा, नखाएमा, नगएमा बनाउनुको लागि चाहिँ नाखातारा फर्ममा बनाउनु पर्दछ। अब हामी यसलाई उदाहरणबाट नै हेर्नेछौँ। उदाहरणको लागि चाहिँ हामीहरूले माथिकै भर्बहरूलाई लिएका छौँ। ताबेमास, ताबेमासको अर्थ चाहिँ खान्छु। अब यसलाई नेगेटिभ फर्ममा बनाउँदाखेरि चाहिँ ताबेनाखातारा, ताबेनाखातारा भनेको चाहिँ नखाएमा, खाएमा भन्दाखेरि चाहिँ ताबेतारा, अब नखाएमा भन्दाखेरि चाहिँ ताबेनाखातारा नखाएमा। त्यस्तै अर्को पनि भर्बलाई हेरौँ। नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। अब यो नोमिमासलाई नेगेटिभ फर्ममा बनाउँदाखेरि चाहिँ नोमा नाखातारा, नोमा नाखातारा नपिएमा। पिएमा भन्दाखेरि चाहिँ नोन्दारा, अब नपिएमा भन्दाखेरि चाहिँ नोमा नाखातारा नपिएमा। त्यस्तै हामीहरूले अर्को भर्ब लिएका छौँ सिमास, सिमास भनेको चाहिँ गर्छु। अब यसलाई नेगेटिभ फर्ममा बनाउँदाखेरि सिना खात्तारा, सिना खात्तारा भनेको चाहिँ नगरेमा। गरेमा भन्दाखेरि सितारा, नगरेमा भन्दाखेरि सिना खात्तारा नगरेमा। त्यस्तै अब हामी एउटा यो तारा फर्मको प्रयोग गरेर एउटा सेन्टेन्स पनि बनाउने छौँ। जस्तै अब एउटा सेन्टेन्स भनौँ, जापानी भाषा अध्ययन गरेमा जापानतिर जान सकिन्छ भन्नु पर्यो भने निहोन्गो बेन्क्यो सितारा निहोन्गो ए इकेमास, जापानी भाषा अध्ययन गरेमा जापानतिर जान सकिन्छ। त्यस्तै अब हामी यो तारा चाहिँ एडजेक्टिभमा पनि कसरी प्रयोग गर्ने त्यसको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी ई एडजेक्टिभबाट गर्नेछौँ। यदि ई एडजेक्टिभलाई चाहिँ यो तारा अर्थात् एमा भन्ने फर्ममा लैजानको लागि चाहिँ ई एडजेक्टिभको फुचुकै पास्ट अर्थात् खाताको पछाडि रा लेख्नु पर्दछ। यसलाई अझ सहज रूपमा बुझ्न ई एडजेक्टिभको अन्तिममा रहेको ई अक्षरलाई हटाएर खात्तारा लेख्नु पर्दछ। अब हामी अझ सहज रूपमा बुझ्नको लागि केही ई एडजेक्टिभहरूलाई यो तारा फर्ममा परिवर्तन गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले ताकाईलाई लिएका छौँ। ताकाईको अर्थ चाहिँ महँगो। अब यो ताकाईलाई एमा फर्ममा परिवर्तन गर्दाखेरि चाहिँ ताका खात्तारा, ताका खात्तारा भनेको महँगो भएमा। हामीहरूले अघि माथि भनेका थियौँ, यदि ई एडजेक्टिभलाई चाहिँ एमा भन्ने फर्ममा लैजानु छ भने ई एडजेक्टिभको अन्तिममा रहेको ई एडजेक्टिभलाई हटाएर खात्तारा लेख्दा हुन्छ भनेर। हामीहरूले यसमा ताकाईमा भएको ईलाई हटायौँ र ईको ठाउँमा खात्तारा लेख्यौँ। ताका खात्तारा महँगो भएमा। त्यस्तै अब हामी अर्को एउटा उदाहरण हेर्नेछौँ। यासुई, यासुई भनेको चाहिँ सस्तो। अब यो यासुईलाई तारा अर्थात् एमा फर्ममा परिवर्तन गर्दाखेरि यासु खात्तारा, यासु खात्तारा भनेको सस्तो भएमा। यासुईमा भएको ईलाई हटाएर हामीहरूले खातारा लेख्यौँ। यासु खात्तारा सस्तो भएमा। त्यस्तै अब हामी अर्को पनि एउटा उदाहरण हेर्नेछौँ। आचुई, आचुई भनेको गर्मी। त्यस्तै अब यो आचुईलाई चाहिँ तारा फर्ममा लैजाँदाखेरि आचु खात्तारा, आचु खात्तारा भनेको चाहिँ गर्मी भएमा। अब हामी यो ई एडजेक्टिभमा प्रयोग हुने तारा फर्मको नेगेटिभ फर्मको बारेमा पनि पढ्नेछौँ। अब यो ई एडजेक्टिभको तारा फर्मलाई नेगेटिभ फर्ममा लैजानको लागि चाहिँ ई एडजेक्टिभमा पास्ट नेगेटिभको फुचुकैमा लगेर रा लेख्नु पर्दछ। अर्थात् पहिला ई एडजेक्टिभलाई चाहिँ पास्ट नेगेटिभको फुचुकैमा लगेर पछि रा लेख्नु पर्दछ, अर्थात् रा थप्नु पर्दछ। यसलाई पनि सहज रूपमा बुझ्नको लागि हामी केही उदाहरण गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले माथिकै ई एडजेक्टिभलाई लिएका छौँ। आचुई, आचुई भनेको गर्मी। अब यो आचुईलाई नेगेटिभ फर्ममा लैजाँदाखेरि आचु कुना खात्तारा, आचु कुना खात्तारा भनेको गर्मी नभएमा। गर्मी भएमा भन्दाखेरि आचु खात्तारा, अब गर्मी नभएमा भन्दाखेरि आचु कुना खात्तारा गर्मी नभएमा। त्यस्तै अब हामी अर्को पनि एउटा उदाहरण हेरौँ। यासुई, यासुई भनेको सस्तो। अब यो यासुईलाई नेगेटिभ फर्ममा लैजाँदाखेरि यासु कुना खात्तारा, यासु कुना खात्तारा भनेको सस्तो नभएमा। सस्तो भएमा भन्दाखेरि यासु खात्तारा, सस्तो नभएमा भन्दाखेरि यासु कुना खात्तारा सस्तो नभएमा। त्यस्तै अब हामी यो ई एडजेक्टिभमा तारा लागेको केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ, यो घडी चाहिँ सस्तो भएमा किन्छु भन्नु पर्यो भने कोनो तोकै वा यासु खात्तारा खाइमास, कोनो तोकै वा यासु खात्तारा खाइमास, यो घडी चाहिँ सस्तो भएमा किन्छु। त्यस्तै अब हामी यो तारालाई चाहिँ ना एडजेक्टिभ र नाउनमा कसरी लैजान सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। यो तारा फर्म चाहिँ नाउन र ना एडजेक्टिभमा प्रयोग गर्ने तरिका एउटै छ। यदि ना एडजेक्टिभ अथवा नाउनलाई यो एमा भन्ने फर्ममा अर्थात् यो तारा भन्ने फर्ममा लैजानको लागि चाहिँ नाउन अथवा एडजेक्टिभलाई चाहिँ यो पास्टको फुचुकैमा लगेर रा लेख्नु पर्दछ। अझ सहज रूपमा बुझ्दाखेरि नाउन अथवा यो ना एडजेक्टिभलाई चाहिँ पास्टको फुचुकैमा लाने र रा लेख्नु पर्दछ। अब हामी अझ सहज रूपमा बुझ्नको लागि केही उदाहरण गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले सिजुकालाई लिएका छौँ। सिजुकाको अर्थ चाहिँ शान्त। अब यो सिजुकालाई तारा फर्ममा लैजाँदाखेरि सिजुका दात्तारा, सिजुका दात्तारा भनेको शान्त भएमा। यसमा हामीहरूले यो ना एडजेक्टिभलाई चाहिँ पास्टको फुचुकैमा लगेर रा लेख्यौँ, सिजुका दात्तारा शान्त भएमा। त्यस्तै हामीहरूले अर्को एउटा उदाहरण लिएका छौँ, निगियाका। निगियाका भनेको भिडभाड। अब यो निगियाकालाई यो तारा फर्म अर्थात् एमा फर्ममा लैजाँदाखेरि निगियाका दात्तारा, निगियाका दात्तारा भनेको भिडभाड भएमा। यसलाई पनि हामीहरूले पास्टको फुचुकै फर्ममा लगेर रा लेख्यौँ अथवा रा थप्यौँ।
त्यस्तै हामीहरूले अर्को पनि एउटा उदाहरण लिएका छौँ, हिमा। हिमा भनेको फुर्सद। अब यो हिमालाई पनि यो एमा फर्ममा लैजाँदाखेरि हिमा दात्तारा, हिमा दात्तारा भनेको फुर्सद भएमा। हामीहरूले ना एडजेक्टिभलाई चाहिँ यो तारा फर्ममा बनाएर हेऱ्यौँ। अब हामी नाउनलाई पनि यो तारा फर्ममा बनाएर हेर्नेछौँ। दुवैको प्रयोग गर्ने तरिका चाहिँ एउटै हो। उदाहरणको लागि हामीहरूले यासुमीलाई लिएका छौँ। यासुमीको अर्थ चाहिँ बिदा अथवा छुट्टी। अब यो यासुमीलाई यो तारा फर्ममा लैजाँदाखेरि यासुमी दात्तारा, यासुमी दात्तारा भनेको बिदा भएमा। यसमा पनि हामीहरूले यो नाउनलाई तारा फर्ममा लैजानका लागि नाउनलाई चाहिँ पास्टको फुचुकैमा लगेर रा लेख्यौँ। यासुमी बिदालाई चाहिँ यासुमी दात्तारा बिदा भएमा। त्यस्तै अब हामी यो ना एडजेक्टिभ अथवा यो नाउनलाई चाहिँ तारा फर्मको नेगेटिभ फर्ममा कसरी बनाउने त्यसको बारेमा हेर्नेछौँ। ना एडजेक्टिभ अथवा यो नाउनलाई चाहिँ एमा फर्मको नेगेटिभ फर्ममा लैजानको लागि चाहिँ ना एडजेक्टिभ अथवा नाउनलाई चाहिँ पास्ट नेगेटिभको फुचुकै ज्याना खातामा लगेर रा लेख्नु पर्दछ। यसलाई अझ सहज रूपमा बुझ्नको लागि यो ना एडजेक्टिभ अथवा नाउनलाई चाहिँ पास्ट नेगेटिभको फुचुकै ज्याना खातामा लगेर पछाडि रा लेख्नु पर्दछ अथवा रा थप्नु पर्दछ। यसलाई अझ सहज रूपमा बुझ्नको लागि हामी केही उदाहरण पनि गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले हिमालाई लिएका छौँ। हिमाको अर्थ चाहिँ फुर्सद। अब यो हिमालाई नेगेटिभ फर्ममा लैजाँदाखेरि हिमा ज्याना खात्तारा, हिमा ज्याना खात्तारा भनेको फुर्सद नभएमा। हामीहरूले अघि माथि नै भनेका थियौँ, ना एडजेक्टिभ अथवा नाउनलाई चाहिँ पास्ट नेगेटिभको फुचुकैमा लाने र ज्याना खातामा लगेर रा लेख्नु पर्दछ, अर्थात् फुचुकै फर्म ज्याना खातामा लगेर रा थप्नु पर्दछ भनेका थियौँ। यसमा हामीहरूले हिमा फुर्सदलाई फुचुकै फर्म ज्याना खातामा लगेर हिमा ज्याना खातारा फुर्सद नभएमा। त्यस्तै हामीहरूले अर्को पनि एउटा उदाहरण लिएका छौँ, सिजुका। सिजुका भनेको शान्त। अब यसलाई पनि नेगेटिभ फर्ममा लैजाँदाखेरि सिजुका ज्याना खात्तारा, सिजुका ज्याना खात्तारा भनेको शान्त नभएमा। शान्त भएमा भन्दाखेरि सिजुका खात्तारा, अब शान्त नभएमा भन्दाखेरि सिजुका ज्याना खात्तारा, शान्त नभएमा। त्यस्तै अब हामीहरूले अर्को पनि एउटा उदाहरण लिएका छौँ, यासुमी। यासुमी भनेको चाहिँ बिदा। अब यो यासुमीलाई नेगेटिभ फर्ममा लेख्दाखेरि यासुमी ज्याना खात्तारा, यासुमी ज्याना खात्तारा भनेको बिदा नभएमा। बिदा भएमा भन्दाखेरि यासुमी खात्तारा, अब बिदा नभएमा भन्दाखेरि यासुमी ज्याना खात्तारा, बिदा नभएमा। त्यस्तै अब हामी यो तेमोको बारेमा पढ्नेछौँ। तेमोको अर्थ चाहिँ ए पनि भन्ने लाग्दछ। यो ए पनि भन्नाले चाहिँ जस्तै गए पनि, खाए पनि, आए पनि, यस्ता ए पनि भन्नु पर्यो भने चाहिँ यो तेमोको प्रयोग गरिन्छ। यो तेमो भर्ब, एडजेक्टिभ, नाउन यिनीहरूमा कसरी प्रयोग हुन्छ अब तिनीहरूको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी यो चाहिँ भर्बमा कसरी प्रयोग हुन्छ त्यसको बारेमा पढ्नेछौँ। यदि कुनै पनि भर्बलाई यो तेमो अर्थात् ए पनि भन्ने फर्ममा लैजानको लागि चाहिँ पहिला भर्बलाई ते फर्ममा लगेर मो लेख्नु पर्दछ, अर्थात् मो थप्नु पर्दछ। भर्बलाई ते फर्ममा लाने र पछि मो लेख्ने अथवा मो थप्नु पर्दछ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि हामी केही भर्बहरूलाई यो तेमो फर्ममा बनाएर पनि हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। अब यो इकिमासलाई तेमो फर्ममा लैजाँदाखेरि इत्तेमो, इत्तेमो भनेको गए पनि। यसमा हामीहरूले पहिला इकिमासलाई ते फर्ममा लग्यौँ र पछि मो लेख्यौँ। इकिमासको ते फर्म भनेको इत्ते प्लस मो, इत्तेमो, गए पनि। त्यस्तै हामीहरूले यहाँ अर्को पनि उदाहरण लिएका छौँ, ताबेमास। ताबेमासको अर्थ चाहिँ खान्छु। अब यो ताबेमासलाई यो तेमो फर्ममा लैजाँदाखेरि चाहिँ ताबेतेमो, ताबेतेमो भनेको खाए पनि।
यसमा पनि हामीहरूले ताबेमासलाई पहिला ते फर्ममा लग्यौँ र पछि मो थप्यौँ, ताबेतेमो खाए पनि। त्यस्तै यहाँ हामीहरूले अर्को एउटा उदाहरण लिएका छौँ, सिमास। सिमास भनेको चाहिँ गर्छु। अब यो सिमासलाई यो तेमो फर्ममा लैजाँदाखेरि सित्तेमो, सित्तेमो भनेको गरे पनि। सिमासलाई पनि हामीहरूले पहिला ते फर्ममा लग्यौँ र पछि मो थप्यौँ, सितेमो गरे पनि। त्यस्तै अब हामी अर्को पनि एउटा भर्बलाई हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले खाइमास लिएका छौँ। खाइमासको अर्थ किन्छु। अब यो खाइमासलाई तेमो फर्ममा लैजाँदाखेरि खातेमो, खातेमो भनेको किने पनि। त्यस्तै अब हामी अर्को पनि एउटा भर्बलाई हेर्नेछौँ, किमास। किमास भनेको चाहिँ आउँछु। अब यो किमासलाई यो तेमो फर्ममा लैजाँदाखेरि कितेमो, कितेमो भनेको आए तापनि अथवा आए पनि। अब हामी यो तेमो प्रयोग गरेर एउटा सेन्टेन्स पनि बनाउनेछौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, म चाहिँ पानी परे पनि कम्पनीतिर जान्छु अथवा म चाहिँ पानी परे तापनि कम्पनीतिर जान्छु भन्नु पर्यो भने वातासी वा आमेगा फुरुतेमो खाइसाए किमास। वातासी वा आमेगा फुरुतेमो खाइसाए इकिमास। म चाहिँ पानी परे तापनि अथवा पानी परे पनि कम्पनीतिर जान्छु। अब हामी एडजेक्टिभमा यो तेमोको प्रयोग कसरी हुन्छ त्यसको बारेमा पढ्नेछौँ। सुरुवात भने हामी ई एडजेक्टिभबाट गर्नेछौँ। यदि यो ई एडजेक्टिभलाई यो तेमो अर्थात् ए पनि भन्ने फर्ममा लैजानको लागि चाहिँ ई एडजेक्टिभमा भएको अन्तिमको अक्षर ईलाई हटाएर ईको ठाउँमा कुरुतेमो लेख्नु पर्दछ। अर्थात् ई एडजेक्टिभमा भएको ई अक्षरलाई हटाउने र ईको ठाउँमा चाहिँ कुरुतेमो लेख्नु पर्दछ। यसलाई पनि सहज रूपमा बुझ्नको लागि हामी केही ई एडजेक्टिभहरूलाई यो तेमो फर्ममा बनाएर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले ईलाई लिएका छौँ। ई भनेको चाहिँ राम्रो। अब यो ईलाई चाहिँ यो तेमो फर्ममा लैजाँदाखेरि योकुतेमो, योकुतेमो भनेको राम्रो भए तापनि अथवा राम्रो भए पनि। हामीहरूले माथि भने झैँ ई एडजेक्टिभमा रहेको अन्तिमको ई अक्षरलाई हटाएर कुतेमो लेख्नुपर्छ भनेका थियौँ। हामीहरूले यसमा पनि त्यही गर्यौँ। यसमा भएको अन्तिमको अक्षर ईलाई हटाएर कुतेमो लेख्यौँ। यो कुतेमो राम्रो भए तापनि अथवा राम्रो भए पनि। त्यस्तै यहाँ हामीहरूले अर्को ई एडजेक्टिभलाई लिएका छौँ, ताकाई। ताकाई भनेको महँगो। अब यो ताकाईलाई यो तेमो फर्ममा लैजाँदाखेरि ताका कुतेमो, ताका कुतेमो भनेको महँगो भए तापनि। यसमा पनि हामीहरूले यो ताकाईमा भएको ईलाई हटायौँ र कुतेमो लेख्यौँ। ताका कुतेमो महँगो भए पनि अथवा महँगो भए तापनि। त्यस्तै यहाँ हामीहरूले अर्को एउटा ई एडजेक्टिभलाई लिएका छौँ, यासुई। यासुई भनेको सस्तो। अब यो यासुईलाई तेमो फर्ममा लैजाँदाखेरि यासु कुतेमो, यासु कुतेमो भनेको सस्तो भए पनि अथवा सस्तो भए तापनि। यसमा पनि हामीहरूले ई एडजेक्टिभलाई हटायौँ र त्यसको ठाउँमा कुतेमो लेख्यौँ। यासु कुतेमो सस्तो भए पनि। त्यस्तै अब हामी ई एडजेक्टिभमा यो तेमो प्रयोग गरेर एउटा सेन्टेन्स पनि बनाउनेछौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, महँगो भए तापनि त्यो घर किन्न चाहन्छु भन्नु पर्यो भने ताका कुतेमो सोनो उचिगा खाइताई देश। महँगो भए पनि अथवा महँगो भए तापनि त्यो घर चाहिँ किन्न चाहन्छु। अब हामी ना एडजेक्टिभ अथवा नाउनमा चाहिँ कसरी यो ए पनि भन्ने फर्म प्रयोग गर्न सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। दुवैको तरिका चाहिँ एउटै छ। यदि ना एडजेक्टिभ अथवा नाउनलाई चाहिँ यो ए पनि भन्ने फर्ममा लैजानु छ अथवा लैजानको लागि चाहिँ ना एडजेक्टिभ अथवा नाउनको पछाडि देमो लेख्नु पर्दछ। यो चाहिँ सजिलो छ। ना एडजेक्टिभ अथवा नाउनको पछाडि देमो लेख्यो भने पुग्छ। यसलाई अझ सहज रूपमा बुझ्नको लागि हामी केही उदाहरण गरेर पनि हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले हिमालाई लिएका छौँ। हिमाको अर्थ फुर्सद। अब यो हिमालाई ए पनि भन्ने फर्ममा लैजानको लागि चाहिँ हिमा देमो, हिमा देमो भनेको फुर्सद भए पनि अथवा फुर्सद भए तापनि। हामीहरूले अघिसम्म चाहिँ तेमो भन्दै पढ्दै आएका थियौँ भने ना एडजेक्टिभ अथवा नाउनमा चाहिँ देमो भन्ने हुन्छ, देमो लाग्दछ। त्यस्तै हामीहरूले अर्को एउटा उदाहरण लिएका छौँ, सिजुका। सिजुका भनेको शान्त। अब यसलाई देमोमा लैजाँदाखेरि सिजुका देमो, सिजुका देमो भनेको शान्त भए पनि अथवा शान्त भए तापनि। यसमा चाहिँ सजिलो छ, ना एडजेक्टिभ अथवा नाउनको पछाडि सिधै देमो लेख्यो भने भइहाल्छ। त्यस्तै हामीहरूले अर्को उदाहरण लिएका छौँ, निगियाका। निगियाका भनेको भिडभाड। अब यसलाई देमोमा लैजाँदाखेरि निगियाका देमो, निगियाका देमो भनेको भिडभाड भए पनि अथवा भिडभाड भए तापनि। त्यस्तै हामीहरूले यहाँ नाउन लिएका छौँ, यासुमी। यासुमी भनेको बिदा। अब यासुमीलाई यो ए पनि भन्ने फर्ममा लैजाँदाखेरि यासुमी देमो, यासुमी देमो भनेको बिदा भए पनि अथवा बिदा भए तापनि। अब हामी यो देमोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउने छौँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ, भोलि फुर्सद भए पनि अथवा भोलि फुर्सद भए तापनि म फिल्म हेर्दिनँ भन्नु पर्यो भने आसिता हिमा देमो एइगाओ मिमासेन। आसिता हिमा देमो एइगाओ मिमासेन। भोलि फुर्सद भए तापनि अथवा भोलि फुर्सद भए पनि म फिल्म हेर्दिनँ। यसरी नै तपाईहरूले अरू भर्ब, एडजेक्टिभ, नाउनहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।